इन्जिनियर्स, आज चाहिँ हामी साइट प्लान कसरी बनाउने भनेर कुरा गर्छौँ है त। साइट प्लानको काम गर्दै गर्दा हामीले कुनै पनि ड्रइङ सुरु गर्दै गर्दा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि सुरुमा युनिट सेट गर्नुपर्छ है। हामीले कुन युनिटमा बसेर ड्रइङ गर्दैछौँ भनेर बुझ्नु पर्यो। जस्तै एमएममा गर्दैछौँ कि फुट इन्चीमा गर्दैछौँ कि। अब पहिला पहिला फुट इन्चीमा गर्ने चलन थियो, आजकल जस्तै अहिले ललितपुर महानगरपालिकाले एमएममा लिन्छ क्या ड्रइङ भनेको। अब सबैले लिँदैन, हामीले काठमाडौँ महानगरपालिकामा फुट इन्चीमै गरिरहेछौँ भनेको के हो भने हामीले सुरुमा चाहिँ ड्रइङ सेट गर्न चाहिँ सिक्नु पर्यो क्या युनिट। म त्यसको लागि के गर्छु भन्दा हेर्नु त युएन गर्छु है, युएन इन्टर, युएन इन्टर गरेपछि एउटा ड्रइङ युनिट्स भनेर खोल्छ। मैले अहिले यहाँ के छ त भन्दाखेरि मैले तपाईँहरूको के हुनसक्छ सुरुमा गर्दाखेरि इन्जिनियरिङ होला अथवा डेसिमल होला हो। म कसरी सेट गर्छु, म आर्किटेक्चरलमा जान्छु, प्रिसिजन 00 राख्छु हो, र युनिट के गर्छु त भन्दाखेरि मलाई एमएममा गर्नु छ भने मिलिमिटरमा राख्छु, फुट इन्चीमा गर्नु छ भने म के गर्छु त इन्चीमा राख्छु। अब यसको यो एङ्गलहरूको हामीले केही चलाइराख्नु पर्दैन, यसलाई मैले अहिले केही पनि चलाइराखिनँ, मैले ओके गरेँ है। अब युनिट सेट गरिसकेपछि म एकचोटि लेयरमा हेर्दाखेरि हेर्नु त मेरो पहिल्यैदेखि केही लेयरहरू बनिराखेको रहेछ हो, मेरो लेयरहरू केही बनिराखेको छ। अब यो अनयुज लेयर अहिले मैले ड्रइङमा केही पनि हेर्नु त न लेआउटमा मैले केही ड्र गरेको छु न मोडलमा मैले केही ड्र गरेको छु। भनेको के हो भने मैले अहिले केही ड्र गरेको छैन भने के हुन्छ त भन्दाखेरि यो लेयरहरू मलाई चाहिँदैन। म अब यो लेयरहरू डिलिट गर्न म जस्तै लेयर प्रपर्टिजमा जान्छु, यहाँ गएर राइट क्लिक गर्छु, डिलिट गर्छु। अब यसरी गरिराखेर त साध्य हुँदैन। म यसलाई के गर्छु त भन्दाखेरि एउटा कमान्ड छ, पर्ज भन्ने कमान्ड छ कि मैले के गर्छु त भन्दाखेरि एउटा पर्ज भन्ने कमान्ड युज गर्छु। जस्तै मैले के गरेँ, PURGE गरेँ, हेर्नु त इन्टर गरेँ, पर्ज गरेँ भने यहाँ यसरी एउटा के हुन्छ त नयाँ डायलग बक्स खुल्छ है। अब तपाईँले यो खुल्दै गर्दा तपाईँको यहाँ confirm each item to be purge भनेर टिक भएको हुनसक्छ। अब यो अनटिक गर्नुहोस् अनि के गर्नुहोस्, पर्ज अल गर्नुहोस् हेर्नु त, अथवा टिक गरे पनि हुन्छ। टिक गर्यो भने चाहिँ के हुन्छ त यहाँ एउटा नयाँ डायलग बक्स खुल्छ, पर्ज this item भनेर देखाइरहन्छ क्या है। त्यही भएर यसलाई अनटिक गर्नुभयो भने सजिलो हुन्छ। हेर्नु त म पर्ज अल गर्दै जान्छु, क्लिक गर्दै जान्छु, अब क्लोज गर्ने, एकचोटि यहाँ चेक गर्छु। हेर्नु त एउटा लेयर बसेर रहेछ, फेरि म जेरोमा क्लिक गरेँ, PURGE गरेँ, इन्टर गरेँ, हेर्नु है। फेरि के गर्छु, पर्ज अल गर्छु, क्लोज गर्छु। अब यति काम गरिसकेपछि मेरो युज नभएको लेयर सबै जिरो भयो। यो जेरो र डेफ पोइन्ट भनेको छ एउटा इनबिल्ट लेयर हो, अथवा मेरो यहाँ लेयरमा पनि लेयरहरू युज भएको छ होइन, त्यही भएर यहाँ देखाएर यसलाई खासै युज गरिरहनु पर्दैन। यो भनेको यहाँकै इनबिल्ट लेयर हो भनेर सम्झे भयो है त। जेरो र डेफ पोइन्ट भनेर दुईवटा लेयर तपाईँकोमा देखाउँछ है त। अब यति काम गरिसकेपछि हामीले बुझ्न पर्ने के हो भन्दाखेरि मैले तपाईँलाई अप्सन गरेर यो सेटिङ गर्न मैले सिकाइसकेको छु है। अटोक्याड फुल कोर्समा गएर हेर्नुभयो भने सेभ एजको कुराहरू होइन, यो कुराहरू मैले सबै सिकाइसकेको छु। मलाई साथीहरूले पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो होइन, हायर भर्जनमा गरेको ड्रइङ लोवर भर्जनमा खुलेन भनेर मैले सेभ एज गर्न सिकाएको छु कि है। यो कुरा चाहिँ तपाईँले चाहिँ जेनरल इन्ट्रोडक्सन भिडियोमा गएर हेर्नुभयो भने अटोक्याड फुल कोर्सको चाहिँ प्लेलिस्टमा है, यसमा होइन, र मैले सबै कुरा गरिदिएको छु है त। हामी यसमा चाहिँ ड्रइङ बनाउन मात्र सिक्छौँ, अरू बेसी कुरा मैले अगाडि नै गरिसकेको छु है त। अब यति काम गरिसकेपछि हाम्रो काम के रहन्छ त भन्दाखेरि अब सुरुमा ड्रइङ गर्दाखेरि हामीले के बनाउनु पर्यो त भन्दाखेरि नापी नक्सा इम्पोर्ट गर्न पर्यो। नापी नक्सा इम्पोर्ट गरिसकेपछि के गर्नु पर्यो त लेयरमा बसेर काम गर्नु पर्यो भन्ने कुरो। जस्तै एउटा नापी नक्सा इम्पोर्ट गरौँ। हेर्नु त म इन्सर्टमा जान्छु, एट्याचमा जान्छु। मैले अहिलेलाई ट्रेस केटिएम भनेर यो नापी नक्सा मैले के गरेँ त इम्पोर्ट गरेँ, ओपन गरेँ। हेर्नु है, यसलाई के गरेँ त नापी नक्सालाई के गरेँ, स्पेसिफाई अन स्क्रिन, हाम्रो स्केल 1200 छ, मैले 1200 गरेँ, ओके गरेँ, यहाँ आएर क्लिक गरेँ। हेर्नु त हाम्रो स्केल कति छ, 1200 छ। अब यो नापी नक्सामा मसित अहिले के छ भन्दाखेरि साइड एउटा म यसको साइडमा पनि नापेको फिल्ड मेजरमेन्ट पनि छ, कुन किता नम्बरको 1751 किता नम्बरको। अब यसलाई लेआउटमा कसरी निकाल्ने भनेर सिकौँ है त नापी नक्साबाट। जस्तै अब मलाई यसलाई लेआउटमा निकाल्न पर्यो भने मैले काम कसरी गर्छु भन्ने कुरो हेर्नु है। म होममा जान्छु, हेर्नु है, सुरुमा अब एउटा लेयर बनाउँछु, लेयर प्रपर्टिजमा जान्छु, हेर्नु त यहाँ क्लिक गर्छु, अब एउटा लेयर बनाउँछु, म साइड भनेर लेयर बनाउँछु, हेर्नु है, साइड भनेर एउटा लेयर बनाएँ। अब यसको मैले चलाउनु पर्ने भनेको कलर भनेर छ, म कलरमा जान्छु, मैले एउटा कलर चुज गरेँ हो, मैले एउटा के गरेँ कलर चुज गरेँ, ओके गरेँ, साइडको कलर चुज गरेँ। अब लाइन टाइप भनेको छ, लाइन टाइप कन्टिन्युसै हुन्छ हाम्रो। अब मेन कुरा के छ भन्दाखेरि लाइन वेट कति राख्ने भनेर बुझ्नु पर्यो के।
है। हामीले लाइन वेट कति राख्छौँ? जहिले पनि साइडको लाइन वेट 0.40 राख्ने जहिले पनि है। 0.40 मैले के गरेँ? ओके गरेँ है। साइडको लाइन वेट जहिले पनि 0.40 राख्ने है त, यो कुरा बुझ्नु पर्यो। साइडको लाइन वेट कति राख्ने त? 0.40 अथवा 0.35 सम्म राख्न पाइन्छ। अब तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि हामीले जेनरली युज गर्ने लाइन वेट भनेको 0.20 र 0.35 हो अथवा 0.4 र 0.25 हो। जस्तै मैले अहिले 0.35 राखेँ भने तपाईँले 0.20मा बसेर अरू काम गर्ने हो, त्यो कुरा म गर्छु, अथवा 0.18मा पनि गरिन्छ। म चाहिँ तपाईँलाई स्ट्यान्डर्ड चाहिँ सजिलो के हुन्छ भन्दाखेरि 0.35 र 0.20मै काम गर्नु भयो भने सजिलो हुन्छ। जस्तै 0.20 काम कुरा हामी पछाडि गर्छौँ हो, म्याक्सिमम 0.40 त्योभन्दा माथि त जाँदै जाँदैनौँ। त्यही भएर अहिलेलाई चाहिँ के गरौँ भन्दाखेरि 0.35मै बसेर काम है त। साइडको लाइन वेट जहिले पनि 0.35 भनेर सम्झे भयो, 0.4 सम्म जान पाइन्छ है त। अब यति काम गरिसकेपछि मैले यसमा अरू चेन्ज गरिराख्नुपर्ने खासै केही छैन। मैले के गरेँ त? साइडलाई मैले एउटा के गर्ने त? एउटा लेयर बनाएँ भनेर बुझ्नु पर्यो। अब मैले साइडको लेयर बनाएँ, क्रस गरिदिएँ। हेर्नु है, यहाँ एउटा लेयर आउँछ, मैले साइडको लेयरमा बसेर काम गर्न खोजेँ हो। अब मैले यसलाई चाहिँ के गर्छु त भन्दाखेरि बाहिर निकाल्छु भनेको यसको लेआउट निकाल्छु। के गर्छु त? मैले पोली लाइन, जहिले पनि पोली लाइनमा बसेर काम गर्ने है त। पिएल इन्टर, हेर्नु है, पोली लाइन लेखेँ। तपाईँले बिर्सिन नहुने कुरा के हो भन्दाखेरि जहिले पनि अर्थो मोड के हुनुपर्छ त भन्दाखेरि अन हुनुपर्छ। अर्थो मोड यसरी अफ गरेर कहिले पनि काम गर्ने होइन है। अर्थो मोड तपाईँको जहिले पनि के हुनुपर्छ त? अन हुनुपर्छ। मैले के गरेँ? पिएल गरेँ, इन्टर गरेँ। म जुम इन गर्छु, हेर्नु है, कतिको जुम इन गर्छु भन्दाखेरि यतिको मैले जुम इन गरेँ। धेरै जुम इन गर्नु पनि पर्दैन, धेरै जुम आउट गर्नु पनि पर्दैन। मैले ठिक्क यतिको जुम इन गरेँ, एउटा कर्नर पोइन्ट समात्छु। अब म स्ट्रेट छ भने हेर्नु है, अब यसलाई अफ नगर्ने, म सिफ्ट क्लिक गर्छु, यो यसरी घुम्छ के किबोर्ड है। मैले के गरेँ? यसलाई अफ गरेन होइन, यसलाई अनै छोडिदिन्छु। मैले सिफ्ट क्लिक गरेँ भने एकचोटि क्लिक गरुन्जेललाई मैले क्लिक गरिराखेको छु है, सिफ्ट क्लिक गरिराखेको छु, गरुन्जेललाई के हुन्छ त? सिफ्ट क्लिक गरुन्जेललाई यो अफ हुन्छ क्या। मैले यहाँ आएर क्लिक गरेँ हेर्नु है, सिधा छ, त्यही भएर मैले के गरेँ? ओल्लो छेउ र पल्लो छेउ, यहाँ थोरै बाङ्गो रहेछ, मैले यसरी क्लिक गर्दै जान्छु। हेर्नु है, यसरी क्लिक गर्दै जान्छु। यहाँ क्लिक गरेँ, त्यो पछि हेर्नु त यहाँ क्लिक गरेँ र त्यो पछि के गरेँ? यहाँ क्लिक गरेर ओके गरेँ र इएससी गरेँ है। अब यति गरिसकेपछि हेर्नु त यहाँ हामीले के गरेँ त? यो मेरो जग्गाको लेआउट मैले के गरेँ त? यसरी लेआउट निकाल्न खोजेँ। अब यति गरिसकेपछि मैले अगाडिको बाटो पनि निकाल्नुपर्छ हो। म के गर्छु त भन्दाखेरि पोलीलाइन पिएल इन्टर, यो पोइन्टमा क्लिक गर्छु, बाटो अलि थोरै छड्के जस्तो रहेछ, सिफ्ट प्रेस गरेँ हो, सिफ्ट प्रेस गरेँ, यहाँतिर यसरी ल्याएर राखिदिएँ। अनि के गरेँ त? यो बाटो यहाँसम्म आएको रहेछ, मैले यहाँसम्म ल्याएर राखेँ हो, स्पेस गरेँ। हेर्नु है, मैले के गरेँ त भन्दाखेरि स्पेस क्लिक गरेँ भने कमान्ड रिमुभ हुन्छ। मैले इन्टर जस्तै मैले के गरेँ? पिएल इन्टर, मैले जसरी पिएल इन्टर भनिराखेको छु, मैले पिएल गरेर इन्टर खिचिराखेको छैन के है। के कुरा बुझ्न पर्यो भन्दाखेरि हेर्नु त, पिएल इन्टर भनिराखेको छु, मैले यहाँ क्लिक गरेँ, मैले के गरेँ? सिफ्ट क्लिक गरेँ, यो बाटो निकाल्ने अहिलेलाई हो। तर मैले यो भन्दै गर्दाखेरि मैले के गरिराखेको छु हेर्नु त, पिएल इन्टर भन्दै गर्दाखेरि मैले पिएल गरेर इन्टर खिचिराखेको छैन, मैले के गरिराखेको छु? पिएल गरेर स्पेस खिचिराखेको छु है। स्पेसले चाहिँ के गर्छ त भन्दाखेरि इन्टरको काम गरिराखेको छ है। तपाईँको एउटा कुरा मैले फेरि पनि दोहोऱ्याएँ, मैले पहिलाको कोर्समा पनि भनेको थिएँ, तपाईँले अटोक्याडको काम गर्दै गर्दा एउटा हात तपाईँको किबोर्डमा हुनुपर्छ, कान्छी औँला जहिले पनि इएससीमा बसिराखेको हुनुपर्छ, किबोर्डको इएससी है, यो कुरा बुझ्नु पर्यो। कान्छी औँला जहिले पनि इएससीमा हुनुपर्छ, बुढी औँला जहिले पनि स्पेस बारमा हुनुपर्छ र बिचको तिनवटा औँलाले के गर्छ त भन्दाखेरि हाम्रो अल्फाबेट खिच्छ कि। कान्छी औँलाले स्पेस खिच्छ, त्यो कुरा बुझ्नु पर्यो है। कान्छी औँलाले स्पेस खिच्छ, स्पेस बार बुढी औँलाले स्पेस बार खिच्छ र अरू बिचको तिनवटा औँलाले हामीले अल्फाबेट खिच्छौँ भनेर बुझ्नु पर्यो। हेर्नु त, पिएल इन्टर गर्दा मैले बुढी औँलाले स्पेस खिचेँ। अब यो मेरो बाटो रहेछ, मैले लौ लौ स्ट्रेट स्ट्रेटै छ, यसरी के गर्छु त? सिफ्ट खिच्छु, यहाँ क्लिक गरेँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हेर्नु त, मैले पोली लाइन गरेँ, यहाँ खिच गरेँ, अब मैले सिफ्ट क्लिक गरेर मैले ड्र्याग गरिदिएँ भने यो थ्री डीमा जान्छ। हेर्नु है, यो बिग्रियो, हेर्नु त यो बिग्रियो। अब यसलाई मिलाउने कसरी भन्दाखेरि यहाँ हेर्नु त, कस्टम भ्यू भनेको छ, यसमा गएर मैले टप खिचेँ भने मिल्छ। यहाँबाट पनि मिलाउनु त मिल्छ, तर यहाँबाट मिलाउनु अलिक गाह्रो भयो भने के गर्ने त भन्दाखेरि कस्टम भ्यूमा गएर टपमा बसेर यसरी काम गरेपछि आफै के हुन्छ त?
हेर्नु त, नर्थ साउथ इस्ट वेस्ट भनेर आफै यसरी चाहिँ बस्दिन्छ कि सजिलो हुन्छ है त। अब यसरी मैले लेआउट यसरी सेलेक्ट गरेँ हो, सिओ इन्टर, हेर्नु है, कपी गरेँ, यहाँ यसरी ल्याएँ। यसरी सिओ भनेको के हो? कपी हो। हेर्नु त, मेरो जग्गाको लेआउट कस्तो रहेछ त? यस्तो रहेछ। अब यसैको यो मेरो जग्गा भयो है, यो मेरो जग्गा भयो। अब यो मेरो जग्गा केमा छ त? ट्रेस म्यापमा छ है। यो मेरो जग्गा ट्रेस म्यापमा छ। यो जग्गा फिल्डमा कस्तो छ हेर है त। अब यसको मेरो फिल्डको ड्रइङ पनि छ। जस्तै म एट्याचमा जान्छु, यसको फिल्डको ड्रइङ हेर्दाखेरि कस्तो छ भन्दाखेरि ओके गरेँ है। यसको मेरो फिल्डको ड्रइङ यही नै भयो है त। यसलाई मैले के गरेँ, थोरै सेलेक्ट गर्छु, एससी इन्टर, यो पोइन्टमा समात्छु। हेर्नु त, यही जग्गा मेरो यो फिल्डको हो क्या है। यो जग्गा मेरो फिल्डको हो भने हेर्नु त कस्तो रहेछ, फिल्डमा 9 फुटे बाटो रहेछ। यसलाई बनाऊ है त। अब हामीले गर्ने कसरी हो ट्रायङ्गुलेसन भनेर तपाईँलाई थाहा होला। यो नाप्न त पक्कै पनि आउँछ होला तपाईँहरूलाई, यो फिल्डमा नाप्न गाह्रो छैन हो, फिल्डमा नाप्न गाह्रो छैन। अब यसलाई मैले यहाँ कसरी गर्छु भन्दाखेरि एउटा पोइन्टलाई रिफरेन्स लिन्छु क्या। जस्तै पिएल इन्टर, एउटा यो पोइन्टलाई मैले रिफरेन्स लिएँ, हेर्नु है, अगाडिको पोइन्टलाई कति रहेछ, 40 फुट 4 इन्चीको पोइन्ट रहेछ। यहाँ क्लिक गर्छु, 40 फुट 4 गरेँ, इन्टर गरेँ। हेर्नु त, 40 फुट 4 इन्चीको के भयो, लाइन भयो। अब म के गर्छु भन्दाखेरि यो पोइन्टमा बसेर के गर्छु, सर्कल बनाउँछु। हेर्नु त, 50 फुट 10 इन्चीको रेडियस भएको, हेर्नु त, सी इन्टर, सी भनेको सर्कल, यहाँ क्लिक गरेँ, 50 फुट गरेँ, कति इन्ची, 10 इन्ची रहेछ, हेर्नु है। सी गरेँ, इन्टर गरेँ, यो पोइन्टमा समात्छु, 33 फुट 9 इन्ची रहेछ, 33 फुट 9 इन्ची रहेछ, इन्टर। हेर्नु त, मैले के गरेँ त भन्दाखेरि यल इन्टर गरेँ, अहिलेलाई लाइन गरेँ, यो पोइन्टमा समातेँ, यहाँ क्लिक गर्छु र यहाँ क्लिक गर्छु। तपाईँले के कुरा याद गर्न पर्यो भन्दाखेरि एल इन्टर गरेँ, यो पोइन्टमा समातेँ, यहाँ जाँदाखेरि इन्टरसेक्सन भनेर देखाउनु पर्यो। यदि देखाउँदैन भने यहाँ जाने, हेर्नु है, यहाँ के हुन्छ त भन्दाखेरि यहाँ गइसकेपछि तपाईँको यो जुन मैले जे जे अन गरेको छु नि हो, यो बाहेक है, यति कुरा अहिले अन गर्नु, सबै अन नगर्नुहोस्। सबै अन गर्नुभयो भने तपाईँलाई ड्रोइङ गर्न गाह्रो हुन्छ, धेरै पोइन्ट स्न्याप भइदिन्छ। अहिलेलाई end point, mid point, center, geometric center, intersection, perpendicular र नियरेस्ट अन गर्नु। हाम्रो यो इन्टरसेक्सन हो, मैले इन्टरसेक्सन अन गरेँ भने ठ्याक्कै इन्टरसेक्सन देखाइदिन्छ क्या। हेर्नु है, क्लिक गरेँ, यहाँ ल्याएर क्लोज गरेँ हो। यो दुईवटा पोइन्ट मलाई चाहिएन, हेर्नु है। त्यसै गरी यो पोइन्टमा बसेर मैले सर्कल बनाउँछु। हेर्नु त, सी इन्टर, यहाँबाट कतिको बनाएँ, 40 फुटको सर्कल बनाएँ, हेर्नु है, रेडियस 40 फुट रेडियस भएको इन्टर, सी इन्टर 30 फुट 2 इन्ची, यहाँ हेर्नु त, यहाँ समात्छु, 30 फुट कति रहेछ, 2 इन्ची रहेछ, इन्टर हो। अब लाइन गर्छु, यो पोइन्टमा समातेर यहाँ ल्याएर के गर्छु, इन्टरसेक्सनमा जोडिदिन्छु र अर्को यहाँ दुईवटा पोइन्टलाई सेलेक्ट डिलिट। यसलाई हेर्नु त, अब के छ त भन्दाखेरि यहाँ 40 9 फुटको बाटो छ भने मैले जस्तै अब बिचको पोइन्ट मलाई चाहिएन, एक्सएल इन्टर एच इन्टर गरेँ, यहाँ समातेँ, अफसेट गरेँ, कति 9 फुट गरेँ, इन्टर गरेँ। भनेको के हो भने पिएल इन्टर, जस्तै मैले एउटा यहाँ डेभिएसन देखाइदिएँ भने यसरी के रहेछ त हाम्रो बाटो कस्तो रहेछ भन्ने कुरो यसरी आउने भयो। टिआर इन्टर, यसैलाई मैले कपी गर्छु, सिओ इन्टर, यहाँ समातेर यहाँ ल्याएर राख्छु, अरूलाई ट्रिम गरिदिन्छु है। यसलाई मैले के गरेँ त मुभ गरेँ, हेर्नु त, यम इन्टर गरेर मुभ गरेँ। अब यो दुईवटा जग्गा हेरौँ त, अहिले साइडमा यस्तो जग्गा छ हो, हाम्रो नापी नक्सामा यस्तो रहेछ। भनेको के हो भने बाटो ठिक छ तर जग्गा हालसाबी भएर रहन्छ क्या है। हेर्नु त के छ त भन्दाखेरि जग्गाको थोरै हेर्नु त, यो ठ्याक्कै के छ त साइडमा नाप्दाखेरि थोरै बाङ्गो टिँडो त रहेनछ हो, तर हाम्रो हेर्नु त यस्तो चुच्चो देखिराखेको छ। अब यो के हो त भन्दाखेरि यो जग्गा खासमा हालसाबी नभइकनको जग्गा नापी नक्सा हालसाबी भएपछि ठ्याक्कै यस्तै आएको छ कि है। यो कुरा चाहिँ बुझ्नु पर्यो, हालसाबी भइसकेपछि ठ्याक्कै यो देखिएको छ। यो जग्गा थोरै बाङ्गो रहेछ, हेर्नु त, यो जग्गा थोरै बाङ्गो रहेछ, यसमा हाम्रो के हुन्छ इरेगुलर बिल्डिङ बन्छ क्या है। यो जग्गा थोरै बाङ्गो रहेछ, जग्गा लगभग कति छ भन्दाखेरि 3.75 आनाको जग्गा छ है यो।
यो जग्गा 3.75 आनाको छ। अब जग्गा के रहेछ, 3.75 आनाको त छ, तर के छ त भन्दाखेरि थोरै बाङ्गो रहेछ। यसमा हामी इरेगुलर बिल्डिङ बनाउँछौँ। अहिलेको लागि के गरौँ भन्दाखेरि रेगुलरै बनाऊँ है त। सुरुमा रेगुलर बिल्डिङ बनाउन सिकौँ, त्यो पछि हामी इरेगुलर बिल्डिङ बनाउँछौँ है त। यसमै बसेर हामी के गर्छौँ त, डिजाइन गर्छौँ। अहिलेलाई मैले त्यही भएर के गरिदिएँ त भन्दाखेरि यसलाई सेलेक्ट गरेँ, हेर्नु है, यसलाई मैले के गरेँ त सेलेक्ट गरेँ। यो मैले सबैलाई डिलिट गरिदिएँ अहिलेलाई, किनभने यो इरेगुलर रहेछ, रेगुलर गरौँ भनेर। रेगुलर गर्न म एट्याचमा जान्छु, एउटा साइड मेजरमेन्ट छ है त मसित। जस्तै हामी एउटा रेगुलर बिल्डिङकै हेरौँ है त। मैले यसलाई ओपन गरेँ, यसलाई मैले के गरिदिएँ त भन्दाखेरि अहिलेलाई ओके गरिदिएँ हो। मैले एउटा यसरी राखेँ है त। यो एउटा के मेरो फिल्ड मेजरमेन्ट छ होइन। यो खासमा मेरो के छ भन्दाखेरि एउटा यसको चाहिँ मेरो नापी नक्सा रहेनछ कि, यसको नापी नक्सा रहेनछ, तर खासै फरक पर्दैन। मैले तपाईँलाई नापी नक्सामा त अहिले इरेगुलर बिल्डिङको देखाइसकेँ। यसको साइट प्लान बनाउन सिकौँ है त। अब साइट प्लान कसरी बनाउने भन्ने कुरो मैले बाइलोजको कुरा हिजो गरिसकेको छु। आज हाम्रो रिभिजन पनि हुन्छ, त्यसमा आत्तिनु पर्दैन। अब रिभिजन बाइलसको भनेको राइट अफ वे सेटब्याकको कुरा पनि रिभिजन हुन्छ है त। हेर्नु त, यो प्लान हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो साइड हेर्दाखेरि हेर्नु त 51 फुटको रहेछ, मोडा कतिको रहेछ भने 30 फुट 4 इन्चीको मोडा रहेछ, ठ्याक्क मिलेको जग्गा रहेछ क्या। हेर्नु त मोडा ठिक्कको छ। यतिपछि 14 फुटे अगाडि बाटो रहेछ, यो बाटो पछाडि 20 फुटे हुन्छ है। यो 20 फुटे बाटोको हो, अहिले 14 फुटे छ, पछाडि के हुन्छ त 20 फुटे हुन्छ। अब मैले के गर्छु त, मैले एउटा लेयर बनाइसकेँ, साइडमा गएर म पिएल गर्छु, पोलिलाइन लिन्छु। हेर्नु है, पोलिलाइन लिएँ मैले। अब एउटा 51 फुटको लाइन तानेँ, हेर्नु है, 51 फुट गरेँ, इन्टर गरेँ हो। 51 फुटको मैले के गरेँ त लाइन तानेँ। 51 फुट त हाम्रो एउटा रिफरेन्स, तपाईँले गर्दाखेरि एउटा रिफरेन्स लेख्ने, एउटा रिफरेन्स जताबाट लेखेन हुन्छ, भोलि साइडमा मेजर गर्दाखेरि तपाईँले कुन चाहिँ लाइन रिफरेन्स लेखेर मेजर गर्नु भएको छ भनेर चाहिँ बुझ्नु पर्यो भन्ने कुरो है त। अहिलेलाई जस्तै मैले यसलाई थोरै स्केल गरिदिन्छु, एससी एन्टर, यसलाई मैले थोरै सानो गर्ने, यसलाई मैले फेरि डिलिट, फेरि स्केल गर्ने है त, एससी एन्टर, थोरै सानो गर्ने। अब मैले के गर्छु त 51 फुटको हेर्नु है, पिएल इन्टर गरेँ, यहाँबाट कति गर्छु 51 फुट इन्टर गरेँ। हेर्नु त ठ्याक्क 51 फुटको के छ त हाम्रो एउटा लाइन छ। अब ट्रायङ्गुलेसन भनेको के हो भने यो लाइनको बेसमा बसेर एउटा ट्रायङ्गल बनाउनु पर्यो। हरेक तपाईँले भोलि एज अ इन्जिनियर साइटमा मेजर गर्न जानुहुन्छ भने यो गर्न जान्नुपर्छ है। भनेको हरेक रेक्ट्याङ्गल बनाएर तपाईँको लेआउट निकाल्न मिल्दैन। हामीलाई त एङ्गल त थाहा हुँदैन हो। एङ्गल नथाहा भइसकेपछि हामी जहिले पनि ट्रायङ्गुलेसन गर्छौँ, हरेक पोइन्टमा एउटा ट्रायङ्गल बनेको हुनुपर्छ। हेर्नु त यहाँ दुईवटा ट्रायङ्गल बनेको छ। अब यो लाइन यता आएर बाङ्गिएको छ, यो लाइन यता बाङ्गिएको छ भने अर्को ट्रायङ्गल बन्थ्यो हो। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै 51 फुट छ, अब यसलाई बेस मानेर मैले यो दुईवटा रेडियस हालेर सर्कल बनाउँछु भनेको सी इन्टर, सी भनेको सर्कल, यो पोइन्टमा समाते हेर्नु त रेडियस कति छ, 58 फुट 8 इन्ची छ, 58 फुट 8 गरेँ, इन्टर गरेँ। त्यसै गरी सी इन्टर गरेँ, यहाँबाट 30 फुट 4 इन्चीको सर्कल बनाउँछु है, 30 फुट 4 गरेँ, इन्टर गरेँ। हेर्नु त अब म एउटा लाइन लिन्छु, हेर्नु है, यो पोइन्टमा समात्छु, यहाँ आएर क्लिक गर्छु। हेर्नु त अब कमान्ड रिपिट गर्नलाई हेर्नु है, मैले यसलाई डिलिट गरेँ, यल गरेँ, इन्टर गरेँ, यो पोइन्ट भनेको इन्टरसेक्सन पोइन्ट, यहाँ क्लिक गरेँ, यो दुईवटा लाइनलाई जोइन गरेँ। हेर्नु है, अब कमान्ड रिपिट गर्नु पर्यो क्या। जस्तै मैले फेरि यल गरेँ, इन्टर गरिराख्नु पर्दैन, कमान्ड रिपिट गर्नलाई स्पेस क्लिक गर्ने, स्पेस गरेँ भने कमान्ड रिपिट, फेरि स्पेस गरेँ, हेर्नु त स्पेस गरेँ भने के हुन्छ, कमान्ड रिपिट हुन्छ। स्पेस क्लिक गरेँ, कमान्ड रिपिट, स्पेस गरेँ, अब म यल प्रेस गरिराख्दिनँ कि भनेको यो यस्तो चिजले चाहिँ हाम्रो इफिसियन्सी बढाउँछ, काम चाँडो हुन्छ है। यो कुरा सिक्नुपर्छ। सुरु सुरुमा गाह्रो होला, तर के हो त भन्दाखेरि सिक्दै गइसकेपछि काम गर्ने तरिका चाहिँ यही नै हो भनेर बुझ्नु पर्यो। हेर्नु त सी इन्टर गरेँ, यो पोइन्टमा समातेँ, 31 फुट कति छ त भन्दाखेरि 8 इन्ची छ, 31 फुट 8 इन्ची छ, इन्टर। स्पेस गरेँ, सर्कल कमान्ड रिपिट भयो, यहाँ क्लिक गर्छु, 49 फुट 10 इन्ची छ, 49 फुट 10 इन्ची छ, इन्टर गरेँ। हेर्नु त इन्टरसेक्ट भयो, यल इन्टर, हेर्नु त यहाँ क्लिक गरेँ यो इन्टरसेक्सनमा, अनि यहाँ जान्छु यसरी, ल सेलेक्ट सेलेक्ट डिलिट। हेर्नु त हाम्रो यो लेआउट बनिसकेपछि मलाई बिचको लाइन चाहिन्छ त, अब यो चाहिँदैन, डिलिट। एउटा त कुरा तपाईँले के बुझ्न पर्यो भने साइट प्लान गर्दै गर्दा जहिले पनि पोली लाइनमा हुनुपर्छ, भनेको एज अ एउटा कम्पोजिट फिगर एक्ट गर्नु पर्यो। हेर्नु त यो हरेक लाइन छुट्टै छ, यसलाई मैले के गर्नु पर्यो त पोली लाइन बनाउनु पर्यो। ट्रिम फिलेट कमान्ड युज गर्छु स्पेसल्ली भोलि मैले म्याक्सिमम युज गर्दै गर्दा है, फिलेट कमान्ड।
जस्तै मैले अब यो फिलेट ट्रिमको कमान्ड मैले कुरा गरिसकेको छु है, अगाडि अटोक्याडको कोर्समा गएर हेर्नु होला, त्यसको लागि मैले यहाँ रिभिजन गरिराखिनँ। बस म के गर्छु त यसलाई अब हेर्नु है, यसलाई चाहिँ के गर्न सकिन्छ, पुरैलाई सेलेक्ट गरेर यसलाई पोलिलाइन बनाउन है। पुरै लाइनमा बनेको छ भने पुरै सेलेक्ट गर्छु, जे गर्छु इन्टर गरेँ भने यो पुरै जोइन हुन्छ। हेर्नु त है, पुरै जोइन हुन्छ, पोलिलाइन हुन्छ क्या है। यो पुरै के भइदियो, पोलिलाइन भइदियो। अथवा हेर्नु है, अथवा मैले कन्ट्रोल जेड गरेँ, यो लाइनमा छ, यसलाई पोलिलाइन बनाउने तरिका के भयो भने पिएल इन्टर, एउटा लाइनमा पोलिलाइनले बनाउँछु। हेर्नु त, यहाँ क्लिक गरेँ, यहाँसम्म क्लिक गरेँ, यसलाई सेलेक्ट डिलिट, एउटा लाइनलाई म पोलिलाइन बनाउँछु। अब फिलेट गर्छु, एफ इन्टर, एफ भनेको फिलेट, पहिला पोलिलाइनमा क्लिक गर्छु, त्यो पछि लाइनमा क्लिक गर्छु। हेर्नु त, यो दुईवटा के भयो, पोलिलाइन भयो। एफ इन्टर, पहिला पोलिलाइन त्यहाँबाट लाइन। एफ इन्टर भनेको मैले स्पेस गरेँ अहिले, एफ इन्टर गरे पनि भयो, कमान्ड रिपिट गरेँ, स्पेस गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, स्पेस, यहाँ क्लिक गरेँ, यहाँ क्लिक, हेर्नु त यो पोलिलाइन भयो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यति गरिसकेपछि हाम्रो हेर्नु त अगाडि बाटो पनि रहेछ, 14 फुट कतिको बाटो रहेछ त, 0 इन्ची भनेर अहिलेको हालको अवस्था यो। अहिले त्यहाँ छ 14 फुट। हेर्नु त म के गर्छु भन्दाखेरि एक्सएल इन्टर, एक्सएल भनेको के हो, कन्स्ट्रक्सन लाइन। हेर्नु है, यहाँ क्लिक गरेँ हो, अनि के गरेँ, यहाँ क्लिक गरेँ भने इएससी गरेँ भने के हुन्छ, यसरी आउँछ। तरिका हेर्नु है, एक्सएल इन्टर होरिजेन्टल चाहियो भने म एच इन्टर गर्छु, एक्सएल इन्टर भर्टिकल चाहियो भने भी इन्टर गर्छु। तर मलाई कुनै पनि लाइन इन्क्लाइन लाइन चाहिएको छ भने के गर्छु, एक्सएल इन्टर, अनि के गर्छु, एउटा यहाँ क्लिक गर्छु, अर्को प्रेस हेर्नु त यो लाइनमा क्लिक गरेँ, अब इएससी गरिदिएँ भने यसरी लाइन ड्र हुन्छ, यसको प्यारल होला है त। अब म के गर्छु, 14 फुटे बाटो छ भने के गर्नु पर्यो, मैले ओ इन्टर अफसेट गरेँ, 14 फुटको अफसेट गरेँ, इन्टर। हेर्नु है, 14 फुटे बाटो, यसको सेन्टर लाइन कतिमा हुन्छ भन्दाखेरि 7 फुटमा हुन्छ। ओ इन्टर, हेर्नु त 7 फुट गरेँ, इन्टर गरेँ, यो सेन्टर लाइन 7 फुटमा आयो। अब मैले सेन्टर लाइन बनाइसकेपछि नयाँ लेयर त मैले देखाउनु पर्यो सेन्टर लाइनको। म के गर्छु त भन्दाखेरि लेयर प्रपर्टिजमा जान्छु, न्यू लेयरमा क्लिक गर्छु, यहाँ के गर्छु त सी लाइन भन्छु, यसलाई भनेको मैले सेन्टर लाइन भने हेर्नु है। यसको कलर मैले चेन्ज गरिदिएँ, यसको कलर मैले मानौ यस्तो राखिदिएँ, ओके गरेँ हो, ओके गरेँ। लाइन टाइप सेन्टर लाइनको के हुन्छ त, सेन्टर भनेर लाइन हुन्छ हाम्रो। म के गर्छु त लाइन टाइपमा हेर्नु है, लाइन टाइप कन्टिन्युस भनेको छ, यहाँ क्लिक गर्छु, लोडमा जान्छु, मैले एकचोटि यहाँ क्लिक गरेँ अनि सी प्रेस गर्छु। हेर्नु है, यहाँ हेर्नु त सेन्टर भनेर आउँछ है। म के गर्छु यसलाई ओके गर्छु अनि के गर्छु त सेन्टरमा क्लिक गरेँ, सेलेक्ट गरेँ, ओके गरेँ, यहाँ सेन्टर भनेर देखाउँछ। अब लाइन वेट कति राख्ने भनेर बुझ्नु पर्यो। लाइन वेट मैले तपाईँलाई भनेको थिएँ 0.35 र 0.20। अहिलेलाई मैले यसको लाइन 0.20 राखेँ, ओके गरेँ। अब यति काम गरिसकेपछि मैले के गरेँ त यसलाई क्रस गरेँ, लेयरमा जान्छु, हेर्नु है लेयरमा जान्छु, सेन्टर लाइन सेलेक्ट गर्छु। अब मैले ड्र त गरिसकेँ, यसलाई सेलेक्ट गरेर यसलाई केमा लैजान्छु त सेन्टर लाइनमा लैजान्छु। हेर्नु त यो लाइन धेरै जुम इन गर्नु पर्यो नि देखिनलाई हो। किन यस्तो भयो भन्दाखेरि लाइन टाइप स्केल यसको कम भयो। हेर्नु त म यसलाई क्लिक गरेँ, हेर्नु है यसको स्केल बढाउन क्लिक गरेँ, कन्ट्रोल 1 प्रेस गर्छु, एउटा के हुन्छ त नयाँ डायलग बक्स हुन्छ। हेर्नु है क्लिक गरेँ, कन्ट्रोल 1 गरेँ। अब यहाँ के छ लाइन टाइप स्केल भनेको छ, मैले यसलाई 35 इन्टर गरेँ भने हेर्नु त लाइन देखियो। यसलाई मैले अहिले क्रस गरेँ, यो भयो मेरो सेन्टर लाइन भनेर बुझ्नु पऱ्यो कि। अब म के गर्छु पोली लाइन लिन्छु, पिएल इन्टर, यहाँ क्लिक गर्छु। हेर्नु त अब म साइडकै लेयरमा जान्छु, पहिला पिएल इन्टर यहाँ क्लिक गर्छु, तल आउँछु, यता जान्छु हो। अब मैले के गरेँ त एउटा कन्टिन्युस लाइन बनाइदिन खोजेँ। हेर्नु है कन्टिन्युस लाइनलाई मैले यति गर्दै हुन्छ, मैले कन्टिन्युस लाइन छुट्टै बनाउन पनि मिल्छ हो। जस्तै यहाँ हेर्नु त ब्रेक लाइन भनेर छ, एक्सप्रेस टुलमा जानुभयो भने, अथवा मैले यत्तिकै बनाइदिए पनि हुन्छ, मैले ब्रेक लाइन केही हालिराख्नु पर्दैन। पिएल इन्टर, हेर्नु त यहाँ जान्छु, क्लिक गर्छु, यसरी के गर्छु कन्टिन्युस लाइन ड्र गर्छु। टिआर इन्टर, यसरी ट्रिम गरेँ। यो मेरो के भयो बाटो भयो, यो मेरो जग्गा भयो। अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको यहाँ दुईवटा लाइन ओभरल्याप भइरहेछ, यहाँ क्लिक गर्नुभयो भने लाइन र पोली लाइन, हेर्नु त तपाईँको कहिलेकाहीँ यो नदेखाइदिन सक्छ है। यस्तो इरर पनि मैले देखिरहेको हुन्छु, मेरो स्टुडेन्टहरूले भनिरहनु भएको थियो। जस्तै यहाँ क्लिक गर्दाखेरि के भयो त मेरो यो सेलेक्सनै देखाएन सर भन्नुभएको थियो।
यो कहाँबाट देखि के हुन्छ भन्दाखेरि यो अन अफको कुरा हो के। तपाईँले यो तीनवटा डटमा गएर एउटा सेलेक्सन साइक्लिङ भनेर छ यहाँ हेर्नु है, सेलेक्सन साइक्लिङ मैले यसलाई अफ गरेँ भने हेर्नु है त, अब मैले अफ गरेँ, यहाँ क्लिक गरेँ भने के हुन्छ त भन्दाखेरि सेलेक्सन साइक्लिङ जस्तै हेर्नु है, मैले अहिले सेलेक्सन साइक्लिङ अन गरेँ, यो अन गरिसकेपछि यहाँ एउटा डायलग बक्स यो खुल्छ क्या सेलेक्सन साइक्लिङ, मैले यसलाई अफ गरेँ, अब के हुन्छ त यसलाई अफ गरेँ भने यो देखाइदिँदैन क्या, यहाँ दुईवटा लाइन हेर्नु त, दुईवटा लाइन देखाइदिँदैन। यसलाई के गर्नु पर्यो त अन गर्नु पर्यो। यसलाई अन गरिसकेपछि के हुन्छ त यहाँ सेलेक्सन साइक्लिङ देखाउँछ। अब तपाईँको कहिलेकाहीँ यो अप्सन चाहिँ यहाँ देखाएन भने कहाँ जाने त, सेलेक्सन साइक्लिङ मैले अफ गरिदिएँ भने यो हराएँ कि, अब कुन अन अफ गर्ने नै थाहा हुँदैन। भनेको यहाँ आएर सेलेक्सन साइक्लिङ अन गर्ने अनि यहाँ अन अफ भएको छ के छ भनेर चेक गर्ने है त, नदेखाइदिन सक्छ है त। ल अब यति काम गरिसकेपछि हामीले बाटोको सेन्टर लाइन बनायौँ। अब यो बाटो भोलि 20 फुटे हुन्छ भने मैले यसको के हुन राइट अफ वे भनेर के हुन्छ त छोड्न पर्ने हुन्छ। त्योभन्दा अगाडि एउटा सानो कुरा के बुझौँ भन्दाखेरि हेर्नु त, मैले तपाईँलाई भने नि यहाँ दुईवटा लाइन सेलेक्सन छ, हामीले यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि रिमुभ गर्नुपर्ने हुन्छ। हेर्नु त, म टिआर इन्टर गर्छु, म यो लाइनलाई चाहिँ ट्रिम गरिदिन्छु। यहाँ भनेको के हो भने यो लाइनलाई चाहिँ ट्रिम गरेँ भने हेर्नु त ESC गरेँ, अब मैले यसलाई डिलिट गरेँ भने यहाँ ग्याप हुने भयो क्या, कन्ट्रोल हेर्नु त यस्तो चाहिँ हुनु पर्यो। अब दुईवटा लाइन देखाए त देखाएन। ओ इन्टर गरेँ, राइट अफ वे हाम्रो के हो 20 फुट हो भने मैले सेन्टर लाइनबाट 10 फुट यसले छोड्छ, 10 फुट मैले छोड्छु। हेर्नु त 10 फुट गरेँ, इन्टर गरेँ, यो मेरो के भयो त बाटोको जग्गा भयो, बाटोको क्षेत्राधिकार भन्छ। यो मेरो के हो त, यो मेरो जग्गा होइन। अब यो भोलि नगरपालिकाले 1 वर्षपछि काट्न पनि सक्ला, 2 वर्षपछि, 3 वर्ष, 10 वर्ष, 20 वर्षपछि नै सक्ला। तर के हो त 20 वर्षपछि काट्छ भन्दै मैले नछोड्ने भन्ने कुरो हो र है। मैले यो चाहिँ के हुन्छ त मापदण्ड अनुसार बाटोको क्षेत्राधिकार छोड्न पर्ने हुन्छ, राइट अफ वे भन्छ है त। अब यति बाटोको क्षेत्राधिकार छोडिसकेपछि मैले के गर्नुपर्छ भन्दाखेरि हेर्नु त, अब मैले घर बनाउनको लागि मेरो बाटो अगाडि म झ्यालढोका त राख्छु हो, म झ्यालढोका राख्छु भने मैले के गर्नुपर्छ अफसेट भन्दाखेरि 5 फुटको मैले सेटब्याक छोड्न पर्ने हुन्छ। मैले सेटब्याक 5 फुटको फेरि मैले के गरेँ त सेटब्याक छोडेँ है। यो कुरा चाहिँ बुझ्न पर्यो भन्ने कुरो है त। 5 फुटको अब मेरो हेर्नु त DAL गरेँ भने मेरो डाइमेन्सन म यो पछाडि सिकाउँछु तपाईँलाई। हेर्नु त मेरो अब 41 फुट मात्र रह्यो कि, ल है हेर्नु त अहिले कति थियो हाम्रो 51 फुट थियो, 41 फुट, यसरी जग्गा घट्दै जान्छ भन्ने कुरो है त। अब यो यसरी चाहिँ डिजाइन गर्न सकिन्छ भन्नु। यो मेरो के भयो त साइड प्लान। अब म एउटा के गर्छु त फेरि लेयरमा जान्छु, नयाँ लेयर बनाउँछु, एउटा टेक्स्ट भनेर लेयर बनाउँछु हो, एउटा टेक्स्ट भनेर लेयर बनाउँछु। अब तपाईँले यहाँ अरू सबै के गर्नु पर्यो त 0.20 मा राख्नु पर्यो है। ओके हो, कलर चेन्ज गर्छु, मैले अहिले टेक्स्टको कलर यस्तो राखिदिएँ। ओके हो, ल यसरी म के गर्छु त MT enter, एमटेक्स भन्छ, यहाँ क्लिक गर्छु, माउस ड्र्याग गर्छु हो। अब म यसलाई के गर्छु त भन्दाखेरि हाइट के छ त भन्दाखेरि यसको हाइट जहिले पनि 18 इन्च इन्टर है। यो हेडिङको हाइट के हुन्छ त जहिले पनि 18 इन्च हुन्छ। यसलाई लेख्छु म साइट प्लान भनेर लेख्छु हो, साइट प्लान भनेर लेख्छु। अनि के गर्छु त भन्दाखेरि अब यसको मैले एरिया पनि मेजर गर्नुपर्ने हुन्छ हो, साइट एरिया भन्छु है। साइट एरिया भने मैले बाहिर क्लिक गरेँ। अब मैले एरिया मेजर गर्न, यो साइडको त एरिया मेजर गर्नु पर्यो। एरिया मेजर गर्ने कसरी भन्दाखेरि एए इन्टर ओ इन्टर गर्छु, यहाँ क्लिक गर्छु। हेर्नु त एरिया कति आयो, 1562.20 स्क्वायर फुट भनेर आयो। के गर्छु डबल क्लिक, 1562.20 के हो त भन्दाखेरि स्क्वायर फुट भनेर आयो मेरो एरिया चाहिँ हो। अब म के गर्छु, यो मेरो लेयर केमा लेयरमा सेलेक्ट गर्छु, म यसलाई टेक्स्टको लेयरमा लैजान्छु। अब गर्न बिर्सिन नहुने कुरो के हो भने डबल क्लिक गरेँ, कन्ट्रोल ए गरेँ, यसलाई चाहिँ म के गर्छु त सेन्टरमा राख्छु। ल यो मेरो के भयो त साइट प्लान एज पर के हो फिल्ड मेजरमेन्ट हो यो है त। मेरो यो के भयो त साइट प्लान भयो। अब यति काम गरिसकेपछि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा चाहिँ बिल्डिङको एउटा लेआउट निकाल्न पर्ने हुन्छ। अब म यहीँबाट चाहिँ के गर्छु त बिल्डिङ लेआउट निकाल्छु के। भोलि ग्राउन्ड फ्लोर प्लान होला हो, त्यसै गरी फर्स्ट फ्लोर प्लान हुनसक्छ, सेकेन्ड फ्लोर प्लान हुनसक्छ। त्यो चाहिँ म के गर्छु त यहीँबाट के गर्छु त कम्प्लिट गर्छु। भनेको के हो भन्दाखेरि जस्तै मैले अब रिफरेन्स लेख्दाखेरि मैले यसलाई छुट्टै लिइदिनँ, यो मेरो जग्गा अनुसार त मैले नक्सा निकाल्न पर्ने हुन्छ हो। यो जग्गा अनुसार के गर्नुपर्ने हुन्छ त भन्दाखेरि नक्सा निकाल्न पर्ने हुन्छ। म त्यही अनुसार के गर्छु त यहाँ ड्र गर्छु। भनेको के हो भने हेर्नु है, भनेको के हो भने जस्तै यो मेरो साइट प्लान रेगुलर बिल्डिङको लागि मैले गरिरहेको छु भने म के गर्छु भन्दाखेरि अब मैले यता राइट अफ पनि छोडेँ, सेटब्याक पनि छोडेँ हो। जस्तै यसलाई मैले कन्ट्रोल अथवा एमटी नै गरौँ, म टेक्स्टको लेयरमा जान्छु, हेर्नु है, एमटी इन्टर, हेर्नु है, यो के हो त भन्दाखेरि यहाँ एउटा मैले बाहिरै मेरो जस्तै मैले यहाँ के गर्नु पर्यो त भन्दाखेरि यो 9 इन्ची, अरू म 9 इन्चीमा राख्छु, यसलाई मैले लेखेँ राइट अफ वे भने, हेर्नु है, यसलाई मैले के गरेँ त राइट अफ वे भने बाहिर क्लिक गरेँ। अब के गर्छु त भन्दाखेरि यसलाई मुभ गरेँ, एम इन्टर गरेँ। मेरो के हो त भन्दाखेरि यो मेरो राइट अफ वे हो, यो मेरो राइट अफ वे हो। अब यसैलाई मैले के गरेँ त भन्दाखेरि अब कपी पेस्ट गर्ने तरिका दुई थरी छ। मैले सिओ इन्टर गरेँ, यसलाई कपी गरेँ, अथवा क्लिक गर्छु कन्ट्रोल सी कन्ट्रोल भी, हेर्नु त copy paste, double click control A, म यसलाई के लेख्छु सेटब्याक भन्छु। यो मेरो के भयो सेटब्याक हो। अब मेरो यहाँ के छ भन्दाखेरि हेर्नु त 14 फुट 0 इन्ची वाइड रोड भनेको छ, यसलाई पनि मैले लेख्न पर्यो। भनेको कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, यहाँ आउँछु, डबल क्लिक कन्ट्रोल ए हो, 14 फुट हो 0 इन्ची, लेख्ने तरिका यही हो है। 0 इन्ची के हो त वाइड रोड हो भनेर बुझ्नु पर्यो है। 14 फुट 0 इन्ची वाइड रोड रहेछ कि अगाडि, यसलाई मैले थोरै मुभ गरिदिन्छु हो, यसलाई सेलेक्ट एम इन्टर गरेँ, यहाँतिर ल्याएर राखिदिन्छु। यो मेरो 14 फुट 0 इन्ची वाइड रोड भयो कि है। अब हामीले साइट प्लान बनाउनु भन्दा अगाडि ग्राउन्ड फ्लोर प्लानको लेआउट पनि निकाल्न पर्ने हुन्छ है, त्यो कुरा बुझ्नु पर्यो। भनेको कसरी काम गर्छौँ भन्दाखेरि हेर्नु त, अब म के गर्छु त भन्दाखेरि एउटा वाल बनाउँछु, मेरो बिल्डिङको लागि वाल चाहिन्छ, त्यसै गरी कोलुम चाहिन्छ। त्यही भएर म के गर्छु त भन्दाखेरि अहिले म लेयर प्रपर्टिजमा जान्छु, न्यू लेयर गर्छु, मैले वाल भनेर एउटा लेयर बनाएँ हो, वाल भनेर एउटा लेयर बनाएँ। कलरमा जान्छु, मैले अहिलेलाई जस्तै यस्तो कलर चुज गरिदिएँ हो, ओके गरेँ, यो मेरो वाल हुने भयो। कन्टिन्युस ठिक छ। लाइन वेट जहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि वालको लाइन वेट हामीले के गर्छौँ त भन्दाखेरि जहिले पनि केसित बराबर गर्छौँ, कोलुम केसित बराबर गर्छौँ भन्दाखेरि साइडसित बराबर गर्छौँ। भनेको के हो भने 0 पोइन्ट कति हुने भयो हाम्रो साइडको 0.35 राखेका छौँ भने मैले ओके गरेँ। भनेको के हो भन्दाखेरि हामीले वालको लाइन वेट चाहिँ जहिले पनि बिगारेर नहुने कुरो के हो भन्दाखेरि वालको लाइन वेट चाहिँ हामीले जहिले पनि केसित बराबर गर्ने रहेछौँ त को साइड प्लानसित चाहिँ बराबर गर्ने रहेछौँ भनेर बुझ्नु पर्यो। 0.35 हेर्नु त है, यो कुरा बुझ्नु पर्यो। हाम्रो खासमा 0.35 लेयर चाहिँ के केसित बराबर हुन्छ भन्दाखेरि एउटा साइडको हुन्छ है, एउटा वालको हुन्छ, प्लस हामीले अहिले के गर्छौँ त भन्दाखेरि कोलुमको लागि पनि के गर्छौँ त लेयर बनाउँछौँ। जस्तै मैले अहिले नयाँ लेयर बनाइदिएँ, यहाँ जान्छु म कोलुम भन्छु है, कोलुम गरेँ। कोलुमको पनि मैले के गर्छु त भन्दाखेरि कलर चेन्ज गर्छु। कोलुमको लागि मानौँ मैले अहिले यस्तो कलर राखिदिएँ, ओके गरेँ कोलुमको लागि। प्लस मैले के गरेँ त भन्दाखेरि अब यसको लाइन वेट चाहिँ 0.35 राख्छु है। अब मैले एउटा अर्को लेयर के एड गरेँ भने ह्याच भनेर लेयर एड गरेँ हो, ह्याचको लेयर एड गरेँ। अब ह्याचको लेयर एड गर्दाखेरि मैले के गर्छु त भन्दाखेरि कलर जहिले पनि सकेसम्म मैले के गर्छु त खरानी कलर राख्छु, यो कलर राख्छु, ओके गर्छु हो। ह्याचिङको लागि खासै केही देखाउनु पर्दैन, मैले चेन्ज गर्ने भनेको 0.20, अरू सबै 20 अब है त, त्योभन्दा बढी अरू देखाइराख्नु पर्दैन। मैले क्रस गरेँ। अब म के गर्छु त भन्दाखेरि यसमा त मैले वालको लेयर पनि देखाउनु पर्ने हुन्छ, प्लस कोलुम पनि बनाउनु पर्ने हुन्छ। मैले हिजो एनबिसी अनुसार तपाईँलाई के भनेको थिएँ भन्दाखेरि हाम्रो कोलुमको मापदण्ड कति हुन्छ भनेर मैले भनेको थिएँ, 14 बाई 14 हो। मिनिमम अहिले कति आइसकेको छ त 14 बाई 14 आइसकेको छ। जस्तै मैले एउटा कोलुम बनाउँछु, लेयरमा जान्छु, कोलुमको लेयरमा जान्छु, आरइसी इन्टर रेक्ट्याङ्गल बनाउँछु, यहाँ क्लिक गर्छु, 14 ट्याब 14 इन्टर गरेँ भने 14 बाई 14 को कोलुम बन्छ। हेर्नु त यो भयो। अब यति गरिसकेपछि म के गर्छु भन्दाखेरि यसलाई ह्याच गरिदिन्छु। हेर्नु है, ह्याचको लेयरमा जान्छु अथवा पछाडि चेन्ज गर्न पनि मिल्छ, ह्याच इन्टर गरेँ, ह्याच हुन्छ। हेर्नु त मैले अहिलेलाई के गरेँ, सोलिड ह्याच गरे पनि हुन्छ, कङ्क्रिट ह्याच गरे पनि हुन्छ। मैले अहिले कङ्क्रिट ह्याच गरेँ हो। हेर्नु त यो मेरो कोलुम भयो, ह्याचिङ भयो। अब यो ह्याचिङ र यो कोलुमको लाइन फरक हुन्छ त, यो त एक ढिक्का हुन्छ नि कोलुम भनेको के हो भन्दाखेरि यो एक ढिका हो। म यसलाई के गरिदिन्छु त भन्दाखेरि ब्लक बनाइदिन्छु के। हेर्नु त, सेलेक्ट गरेँ, बी इन्टर, ब्लक हुन्छ। मैले यसलाई के गरेँ त कोलुम भनेर लेखिदिएँ हो, कोलुम भनेर लेखिदिएँ, ओके गरिदिएँ। एउटा के भयो त कोलुम भयो। हेर्नु त, यो ब्लक रिफरेन्स भनेर देखायो, अहिले पोलिलाइन भनिराखेको थियो, अहिले मैले यहाँ लैजाँदाखेरि ब्लक रिफरेन्स भनेर देखाएँ। अब यो ब्लकलाई एडिट गर्न मन लाग्यो भने डबल क्लिक गर्ने, ओके गर्ने। हेर्नु त, एउटा ब्लक आउँछ। अब यो गर्दै गर्दा कहिलेकाहीँ के भइदिन्छ, तपाईँहरूको यो जुन ब्याकग्राउन्ड छ नि यो व्हाइट आइराखेको हुन्छ क्या है, इनबिल्ट व्हाइट हुन्छ। तपाईँले ब्ल्याक गर्नु भएको छैन भने ब्ल्याक कसरी गर्ने भन्दाखेरि हेर्नु त, ओपी इन्टर अप्सनमा जाने, हेर्नु है डिस्प्लेमा जाने, यहाँ केमा जाने, कलर्समा जाने। अब यो ब्ल्याक एडिटर, ब्लक एडिटर भनेर छ। अहिले हाम्रो 2D model स्पेसमा हामीले के गरेको थियौँ, ब्ल्याक भनेको थिएँ मैले। अब ब्लक एडिटरमा जाने, यहाँ गएर तपाईँले के गर्ने त ब्ल्याक चुज गर्ने है त। क्लोज गरेँ मैले। भनेको यो ब्याकग्राउन्ड ब्ल्याक देखाएन भने यसरी कलर चेन्ज गर्न सकिन्छ। अब केही चेन्जेस मैले गर्न पर्यो भने म यहाँ गर्छु, अनि के गर्छु, क्लोज गर्छु। कुनै चेन्जेस गरेको छ भने सेभ चेन्ज गर्छु, भइहाल्छ। यसरी चाहिँ कोलुम बनाउन सकिन्छ भन्ने कुरो है त। अब यति काम गरिसकेपछि के गर्न पर्यो भन्दाखेरि मैले अब म के गर्छु त मेरो बिल्डिङको पहिलो अलाइनमेन्ट चुज गर्छु। कोलुमको अलाइनमेन्ट कहाँ राख्ने त कोलुम भनेर चुज गर्नुपर्ने हुन्छ। अब मैले सुरुमा के गर्नुपर्छ भने म यो बिल्डिङको कोलुम चाहिँ म सुरुमा कहाँ राख्छु भन्ने कुरा मैले बुझ्नु पर्यो क्या। त्यही भएर हामीले काम गर्दाखेरि यसलाई मैले डिलिट गरिदिएँ हो। त्यही भएर हामीले काम गर्दाखेरि 1562.20 हेर्नु त एरिया ठ्याक्कै 16 र 20 थोरै फरक छ है त। यो उनीहरूले साइडमा मेजर गरे हो। यसलाई मैले के गरेँ त सेलेक्ट गरेँ, डिलिट गरेँ हो। अब यति गरिसकेपछि के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने मैले बिल्डिङको सुरुको कोलुम कहाँ राख्छु भन्ने कुरा बुझ्नु पर्यो कि। यो कर्नरबाट म काम गर्छु कि यो कर्नरबाट गर्छु कि मलाई सजिलो कताबाट, त्यसको लागि मैले के गर्नुपर्छ त अलाइन गर्नुपर्ने हुन्छ। जस्तै यो बिल्डिङ के छ भन्दाखेरि साइडमा हेर्ने हो भने म के गर्छु त यो बिल्डिङलाई जेरो साइड मान्छु अब यो एरियालाई, किनभने यो मेरो साँझकोले चाहिँ यहाँ ठ्याक्कै टाँसेर घर बनाएको छ। मैले के गर्छु सकेसम्म जिरो साइडलाई अलाइन गर्ने भनेको के हो भने एक्सएल इन्टर एच इन्टर गरेँ हेर्नु है। जस्तै एउटा लेयरमा जान्छु म, हेर्नु है, एक्सएल इन्टर एच इन्टर गरेँ होरिजेन्टल लाइन। अब म के गर्छु त यो पुरैलाई सेलेक्ट गर्छु हो, पुरैलाई सेलेक्ट, यसलाई अनसेलेक्ट गरेँ, एएल इन्टर हेर्नु है अलाइन गर्छु भनेको यो पोइन्टलाई यहाँ ठ्याक्कै सिधा हुनुपर्छ भन्ने छैन। मैले यसरी अलाइन गरेँ, इन्टर इन्टर गरेँ भने यो पोइन्ट के भइदियो त अब अलाइन भइदियो कि यसरी हो। यो पोइन्ट के भइदियो त यो लाइनसित हामीले के गर्यौँ त बिल्डिङलाई अलाइन गर्यौँ। यसरी एउटा लाइनलाई चाहिँ के हुन्छ त अलाइन गर्नै पर्ने हुन्छ है, किनभने हाम्रो बिल्डिङमा हामी कोलुम बाङ्गो कोलुम राख्छौँ त कोलुमको अलाइनमेन्ट जहिले पनि सिधा हुन्छ। जग्गा बाङ्गो होस् केही फरक परेन। म भोलि तपाईँलाई इरेगुलर बिल्डिङको सिकाउँछु। भनेको के हो भने जग्गा बाङ्गो होस् फरक परेन, तर के हो त हाम्रो कोलुम कहिले बाङ्गो हुन्छ त हामी बाङ्गो टेढो कोलुम राख्छौँ र राख्दैनौँ, कोलुम जहिले पनि सिधा हुन्छ। बिल्डिङ बाङ्गो होस् कोलुम सिधा हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। हेर्नु त मैले एक्सएल इन्टर हेर्नु है भी इन्टर गरेँ यो पोइन्टलाई। अब मैले के गर्छु त भोलि मैले ब्याल्कोनी राख्छु भने यहाँ 3 फुट छोड्नै छ। मैले यस साइडमा ब्याल्कोनी राख्दिनँ भने मैले 3 फुट छोड्दिनँ। जस्तै अहिले एक्सएल इन्टर मैले राख्दिनँ भने भी इन्टर गरेँ, हेर्नु त यो पोइन्टमा मैले समातेँ हो, यो पोइन्टमा मैले के गरेँ त समातेँ। एउटा यो पोइन्टलाई अलाइन गरेँ, यो पोइन्टलाई समातेँ, मैले यसलाई चाहिँ सिधा गर्छु। यो बिल्डिङ मेरो जग्गा ठुलो जग्गा छ हो, जग्गा ठुलै जग्गा छ, म किन यसलाई खेर फाल्नु, म सिधै बनाउँछु म भन्ने हो भने जस्तै आरयुडीमा बसेर होइन एमआरटीमा बसेर काम गर्ने हो भने मैले सिधै यसलाई डिजाइन गरौँ। भोलि हामी इरेगुलर बिल्डिङ पनि डिजाइन गर्छौँ। भनेको के हो भने मैले यो पोइन्टलाई के गरेँ त मेरो बिल्डिङको फर्स्ट कर्नर माने भने हेर्नु त यसलाई कोलुमलाई के गर्छु म, के गर्छु त सिओ इन्टर, अथवा मैले यसलाई मुभ गरे पनि हुन्छ, एम इन्टर, यो पोइन्टमा समातेँ यहाँ ल्याएर राख्छु। हेर्नु त यो पोइन्ट चाहिँ के हो त मेरो बिल्डिङको पहिलो भयो। यसलाई के गरौँ भन्दाखेरि थोरै यो पोइन्ट के भइदियो यसलाई जस्तै यसो गरौँ, हेर्नु त यो बाङ्गो हुन नपर्ने प्रब्लम यस्तो भयो। हामीले अलाइन गर्दाखेरि यो पनि सेलेक्ट भयो कि यो पनि अलाइन भयो है। यो त अलाइन गर्न मिलेन नि। हेर्नु त के गर्छु आरइसी इन्टर यसरी काम गरौँ फेरि। जस्तै म केमा जान्छु कोलुममा जान्छु, आरइसी इन्टर गर्छु, रेक्ट्याङ्गल हेर्नु त 14 ट्याब 14 गर्छु, इन्टर गरेँ हो।
अब के गर्छु त, एच इन्टर गर्छु, ह्याच गर्छु, यहाँ क्लिक गरिदिएँ हो, यहाँ क्लिक गरेँ। अब यसलाई मैले ह्याचिङको कलर चेन्ज गर्न के गर्छु, सेलेक्ट गरेँ, हेर्नु त होममा जान्छु, तरिका सिक्नु है, यहाँ जान्छु, ह्याचको कलर चेन्ज सेलेक्ट गरेँ, हेर्नु त बी इन्टर गरेँ, मैले यसलाई कोलुम भन्छु हो, इन्टर गरेँ। अहिले कोलुम बनाएको थियो, मैले रिडिफाइन गरिदिएँ भने यसले रिडिफाइन गरिदिएँ कि हो। सेलेक्ट गरेँ, मुभ गरेँ, यो कर्नरमा समात्छु अनि यहाँ ल्याएर ठ्याक्क म राखिदिन्छु। हेर्नु त ठिक छ, ठ्याक्क सिधा बस्यो, सिधा बस्यो कि यसरी काम गर्नु पर्यो। अब यति काम गरिसकेपछि हेर्नु त एक्सएल इन्टर भी इन्टर गर्छु। अब म के गर्छु, सेन्टर लाइन मैले बनाइहाल्छु भनेको कोलुमको centre line XL enter H enter, हेर्नु है यसरी मैले कोलुमको सेन्टर लाइन। अब म के गर्छु, एमए इन्टर म्याच प्रपर्टी गर्छु, यहाँ क्लिक गर्छु, म्याच प्रपर्टी गर्छु। हेर्नु त यसरी मैले के गरेँ, एउटा कोलुम सेट गरेँ बिल्डिङ। यो सबैभन्दा गाह्रो काम हो, एउटा कोलुम सेट भइसकेपछि अरू कोलुम त हामीले कपी पेस्ट गर्ने हो के, गाह्रो केही पनि छैन। हेर्नु त अब मैले के गर्छु त भन्दाखेरि एउटा कोलुम सेट गरिसकेपछि अब मेरो काम के रह्यो भन्दाखेरि अब मलाई क्लाइन्टले भन्छ, जस्तै मलाई क्लाइन्टले के भन्यो भन्दाखेरि म ग्राउन्ड फ्लोरमा एउटा पार्किङ बनाउँछु, एउटा मलाई यता मानव यता म पार्किङ बनाउँछु, एउटा मैले अब उसले बङ्गलो स्टाइलमा घर बनाउँदैन भने मेरो के हुन्छ त भन्दाखेरि भर्याङ बाहिरबाट हुन्छ। म भोलि तपाईँलाई बङ्गलो स्टाइलको पनि सिकाउँला है। अब मेरो भर्याङ बाहिरबाट हुन्छ, उसले के भन्यो लिभिङ रुम किचन एउटा बेडरुम निकालिदिनु भन्ला, भनेपछि म त्यही अनुसार डिजाइन गर्दै जान्छु। भनेको के हो भने मैले अहिले के गरेँ भने हेर्नु त अफसेट गरेँ। हेर्नु है मैले अहिलेलाई के गरेँ भने अफसेट गरेँ, मैले 12 फुटको अफसेट गरेँ अहिलेलाई। हेर्नु है मेरो जग्गा कति छ भन्ने कुरो हेर्नु त, दुईचोटि 12 फुट गरेँ भने अझै मेरो जग्गा ठाउँ रहने रहेछ है। म यसलाई के गर्छु त भन्दाखेरि अफसेट गरेँ। हेर्नु है मैले मानौँ यसलाई 13 फुटको अफसेट गरेँ। हेर्नु त 13 फुटको अफसेट, 13 फुट गरेँ, तल पनि 13 गरेँ, ल ल त्यति ठाउँ मेरो छोडिने रहेछ। भनेको के हो भने मैले अब के सोचेँ भने यहाँ चाहिँ म भर्याङ राख्छु हो, यहाँ चाहिँ म भर्याङ राख्छु, प्लस म के गर्छु त भन्दाखेरि यतातिर चाहिँ म के गर्छु त, यतातिर चाहिँ म एउटा पार्किङ राख्छु भनेर गरेँ। अब यो डिजाइन गर्दै गर्दा वास्तुको कुरा जान्नुपर्ने हुन्छ क्या हामीले है। वास्तुको चाहिँ एउटा छुट्टै सानो भिडियो बनाएर म अपलोड गर्छु, योभन्दा पछाडि हामी वास्तुको कुरा गर्छौँ है त। अहिलेलाई मैले डिजाइन निकालेँ, योभन्दा पछाडि चाहिँ म वास्तुको कुरा गर्छु है त। यो कुरा चाहिँ अब तपाईँले सुरुमा वास्तु हेर्नुहुन्छ भने एकचोटि यो भिडियो स्किप गरेर अर्को भिडियो हेर्नु, अर्को पार्ट, अनि यता आउन सक्नुहुन्छ है त। आजलाई चाहिँ मैले किनभने साइड प्लानै गराएँ कि यो भिडियोमा वास्तुको कुरा नगरौँ है त। जस्तै मैले के गरेँ भने हेर्नु त, मैले यो कोलुम यहाँ राखेँ हो, मैले अहिले कति गरेँ, 13 फुटको अफसेट गरेँ। 13 फुटको अफसेट गर्दै गर्दा एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि मैले त यहाँ भोलि भर्याङ निकाल्छु हो, मैले त यहाँ भर्याङ बनाउँदैछु भने मैले के कसरी काम गर्नुपर्छ भन्दाखेरि मैले यहाँ स्टेयरकेस डिजाइन गर्छु भने त मैले पहिला स्टेयरकेसको मोडल हेर्न पर्ने हुन्छ क्या। स्टेयरकेस पछाडि डिजाइन गर्दा हामीलाई गाह्रो भइदिन्छ। जस्तै ओपन वेल स्टेयरकेस हुनसक्छ हो, डगलेट स्टेयरकेस मैले यो बनाउन सिकाइसकेको छु है तपाईँहरूलाई, मेरो अटोक्याड फुल कोर्समा जानुभयो भने गएर सिकाइसकेको छु। अब यो दुईवटै स्टेयरकेस बनाउन सिक्न चाहनुहुन्छ भने तपाईँले त्यतै गरेर हेर्नु है। मैले यहाँ चाहिँ एउटा के गर्छु त ओपन वेल स्टेयरकेस डिजाइन गर्न सिकाउँछु तपाईँलाई। डगलेट चाहिन्छ भने तपाईँ जानु। स्पाइरल स्टेयरकेस चाहिँ मैले सिकाएको छैन, यो भिडियोको यही कोर्समा चाहिँ म स्पाइरल स्टेयरकेस पनि सिकाउँछु है। अहिलेलाई मैले के गरेँ भन्दाखेरि हेर्नु त यहाँ मैले कोलुम सेट गरेँ। अब म के गर्छु त भन्दाखेरि हेर्नु त अफसेट गर्छु। हेर्नु है अफसेट गरेँ मैले, मानौँ अहिलेलाई ओपन वेल बनाउँदैछु भने, ओपन वेल स्टेयरकेस बनाउँदैछु भने मैले अफसेट कति चाहिँ लिन पर्ने रहेछ त भन्दाखेरि हेर्नु त मेरो स्टेयरकेसको ल्यान्डिङको कुरा आउँछ, प्लस स्टेयरकेसको के को कुरा आउँछ भन्दाखेरि राइजर र ट्रेडको कुरा आउँछ। अब त्यसको कुरा पनि हामीले डिस्कस गर्नुपर्ने हुन्छ क्या। अब स्टेयरकेसको बारेमा हामीले बुझ्न पर्ने भनेको के हो भने मैले यो कुरा पहिला पनि गरेको छु है, पहिला पनि मैले तपाईँहरूलाई भनिसकेको छु अटोक्याड फुल कोर्स त्यहाँ गएर हेर्नु होला पुरै कुरा बुझ्नलाई। आज चाहिँ यसको जेनरल कुरा बुझौँ। भनेको के हो भने मिनिमम हाम्रो ल्यान्डिङ भनेको के हुन्छ त भन्दाखेरि 3 फुट 6 इन्चीको हामीले ल्यान्डिङ राख्छौँ रेसिडेन्टल बिल्डिङमा। यो कुरा बुझ्नु पर्यो है। ल्यान्डिङ भनेको कति राख्छौँ त 3 फुट 6 इन्ची राख्छौँ। अनि हामीले ट्रेड कति राख्छौँ भन्दाखेरि 10 इन्चीको ट्रेड राख्छौँ। अनि राइजर कति राख्छौँ, 7 इन्चीको राख्छौँ। तपाईँले अहिले बुझ्नुपर्ने यति कुरा हो। अब मैले तपाईँहरूलाई त्यो पुरानो हाम्रो अटोक्याड जुन कोर्स छ मैले फुल कोर्स भनेर अपडेट गराइदिएको छु। मैले त्यो कुरा अहिले रिपिट गरिनँ क्या, किनभने भिडियो पनि लामो हुन्छ, त्यो रिपिट गरेर अर्थ छैन है। त्यसमा मैले तपाईँलाई रेसिडेन्टल बिल्डिङदेखि लिएर कमर्सियल बिल्डिङदेखि लिएर हिल्ली रिजन, हिमालयन रिजन होइन, तराई रिजन, ती कुराहरू मैले सबै कुरा मैले भनिदिएको छु क्या।
है। त्यो कुरा मैले सबै कुरा त्यहाँ तपाईँलाई भनिदिएको छ। तपाईँले त्यहाँ स्टेयरकेसको सेक्सनमा गएर हेर्नुभयो भने राइजर कसरी निकाल्ने हो, अनि ती कुराहरू मैले जस्तै फ्लोर टु फ्लोर हाइट छ भने राइजर हाइट कसरी निकाल्ने त्यो कुरा सबै त्यहाँ गरिदिएको छु। तर मैले यहाँ कुरा रिपिट गरिराखिनँ है, त्यो भिडियो त्यहाँ गएर हेर्नु। भनेको के हो भने स्टेयरकेसको विड्थ कति हुने रहेछ? 3 फुट 6 इन्ची। मैले अफसेट कति गर्छु हेर्नु त, ओ इन्टर गरेँ हेर्नु है, 3 फुट 6 इन्चीको अफसेट गर्छु। 3 फुट 6 इन्चीको यहाँबाट हेर्नु है, यहाँबाट मैले के गरेँ त भन्दाखेरि पहिला मैले वाल बनाउँछु 9 इन्चीको। भनेको के हो भने पहिला हेर्नु है त, एफ इन्टर गरेँ, यसलाई र यो एक्स लाइनलाई र यसलाई पहिला म फिलेट गर्छु। हेर्नु त, फिलेट गरेँ, अफसेट गरेँ 9 इन्ची, मेरो एक्सटेरियर वाल 9 इन्ची। हेर्नु त, यो वाल 9 इन्ची। अब मैले यसलाई पनि के गर्छु त भन्दाखेरि यो 9 इन्ची भइसकेपछि म यसलाई पनि के गर्छु? फिलेट गर्छु। यो दुईवटालाई मैले के गरेँ? एफ इन्टर, यसलाई र यसलाई फिलेट गरेँ। अब यति काम गरिसकेपछि मैले के गर्नु पर्यो भन्दाखेरि हेर्नु त, अफसेट गरेँ 3 फुट 6 इन्चीको ल्यान्डिङ, 3 फुट 6 गरेँ, इन्टर गरेँ हो। यो के भयो त? 3 फुट 6 इन्चीको यो ल्यान्डिङ भयो क्या हाम्रो हो। अब मैले के गरेँ भने मेरो कतिवटा राइजर हुन्छ भन्ने कुरो हेर्नु है। मानौँ मैले 10 फुट 6 इन्ची फ्लोर टु फ्लोर हाइट लिएँ भने, 9 फुट 4 इन्ची लिएँ भने मेरो नम्बर अफ राइजर कतिवटा आउँछ भन्दाखेरि 16वटा आउँछ। त्यसै गरी 10 फुट 6 इन्ची लिएँ भने कतिवटा आउँछ त भन्दाखेरि 18वटा राइजर आउँछ हो। कति हुने भयो? 12 दशम कति हुने भयो? 120 प्लस 100 कति हुने भयो? 26 हुने भयो हो। 120 प्लस हामीले 6 इन्ची जोड्दाखेरि कति हुने भयो त भन्दाखेरि 100 कति आउने भयो? 26 डिभाइड बाई 7 गऱ्यो भने कतिवटा राइजर आउँछ? 18वटा। मानौँ अहिलेलाई 10 फुट 6 इन्ची फ्लोर टु फ्लोर हाइट लिएँ भने 18वटा राइजर आउँछ कि है। अब मैले के गर्छु त भन्दाखेरि 8वटा यता बनाउँछु राइजर, 8वटा यता बनाउँछु अनि रहेको राइजर यता बनाउँछु। जस्तै मैले के गरेँ भने अफसेट गरेँ 10 इन्चीको के हुने भयो? ट्रेड हुने भयो हेर्नु है। भनेको के हुने भयो त भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भयो हो। जस्तै राइजर कतिवटा हुने भयो? एउटा, दुईवटा हुने भयो, तिनवटा, चारवटा, पाँचवटा हो। भनेपछि 18बाट 5 घटाउँदा कति हुने भयो? 13 हुने भयो हो। जस्तै कति घटाउँ भन्दाखेरि एउटा राइजर, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा राइजर, छवटा राइजर भयो भने कति हुने भयो त भन्दाखेरि 12 6 18 भनेपछि 12वटा रहनु भयो कि। अब म के गर्छु त भन्दाखेरि अफसेट गरेँ, यहाँ पनि मेरो ल्यान्डिङ आउँछ, 3 फुट 6 इन्चीको ल्यान्डिङ आउँछ है त। हेर्नु त, 3 फुट 6 इन्चीको ल्यान्डिङ आयो भनेको मेरो यो स्टेयरकेस हुने भयो क्या पुरै सेक्सन। हेर्नु त, यो भएको के भयो त? Open well staircase. TR enter, मैले बिचकोलाई के गर्छु? ट्रिम गरिदिन्छु है। टिआर इन्टर, मैले यसलाई पनि ट्रिम गरिदिन्छु। अब अफसेट कति गर्छु हेर्नु है, राइजर गरौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा राइजर भइसक्यो, रह्यो कतिवटा? 12वटा। भनेको अफसेट गर्छु 10 इन्ची इन्टर। हेर्नु त, अब एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा यसरी आउनु। टिआर इन्टर, हेर्नु त, यसरी ट्रिम गरिदिन्छु। गर्दै जाऊँ है त, एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18वटा राइजर। 10 फुट कति हो? 6 इन्चीको भनेपछि यसरी स्टेयरकेस हेर्नु त। अब नयाँ लेयरमा जान्छु, हेर्नु है, यहाँ क्लिक गरेँ, नयाँ लेयरमा जान्छु, स्टेयरकेस गर्छु। स्टेयरकेस हेर्नु त, स्टेयरकेसको नयाँ लेयर बनाएँ, स्टेयरकेसको एउटा कलरमा चुज गर्छु हो। जस्तै स्टेयरकेसको कलर मैले यो चुज गरेँ, ओके गरेँ। हेर्नु त, अब हाम्रो यो जुन छ नि हाम्रो लाइन वेट, यो जहिले पनि 0.20, तिनवटामा मात्र 0.35, column wall plus side wall, sorry side plan है त, साइडको। यसलाई म के गर्छु? सेलेक्ट गर्छु, हेर्नु त, लेयरमा जान्छु, म स्टेयरकेसमा जान्छु कि हो। एक्सएल इन्टर, एच इन्टर, एउटा बिचमा लिन्छु, भी इन्टर, हेर्नु त, यहाँ र यहाँ क्लिक गर्छु, पिएल इन्टर, पोलिलाइन लिन्छु है, पोलिलाइन यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ ल्याउँछु। भनेको मैले के गरेको हो भन्दाखेरि यसलाई डिरेक्सन देखाएको हो कि यसलाई एक्ज्याक्ट यति चाहिन्छ भन्ने छैन, मैले रिफरेन्सको लागि एउटा लिन्छु, डिलिट गर्छु, सेलेक्ट डिलिट है, सेलेक्ट डिलिट। यो जस्ट मैले रिफरेन्स देखाएको हो। सेलेक्ट गरेँ, यसलाई पनि म के गर्छु त स्टेयरकेसमा राख्छु अथवा म्याच प्रपर्टी गरिदिन्छु हो। टेक्स्टलाई कपी गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी, म के गर्छु सेलेक्ट, यो मेरो के भएको छ त अलाइन भएको छ है, यो अलाइन भएको छ, त्यही भएर म के गरिदिन्छु त एमटी इन्टर हो, यसलाई के गर्छु त अप भनेर लेखिदिन्छु, कन्ट्रोल ए, यसको साइज 9 इन्ची छ, ठिक छ। यसलाई मैले के कुन लेयरमा लैजानु पर्छ, टेक्स्ट लेयरमा, एमए इन्टर म्याच प्रपर्टी, हेर्नु है म्याच प्रपर्टी, अथवा म के गर्छु क्लिक गर्छु, यसलाई सिधै टेक्स्टको लेयरमा लगेर राखिदिन्छु।
यो मेरो अप भयो भनेर यसरी ओपन। अब अफसेट गरेँ। हेर्नु त, हिजो मैले तपाईँलाई एनबिसी कोड भन्दै गर्दा के भनेको थिएँ भन्दाखेरि वाल जोडिएको, सरी स्टेयरकेस जोडिएको वाल जहिले पनि 9 इन्ची हुन्छ, 9 इन्ची। यहाँ सेलेक्ट गरेँ, 9 इन्ची अफसेट सेलेक्ट गर्छु। यसलाई के गर्छु, सिओ इन्टर, यहाँ क्लिक गरेँ, यहाँले यसलाई यसो गरौँ, CO enter, select CO enter, के गरौँ त भन्दाखेरि यसलाई कपी पर्पेन्डिकुलर सिधा ल्याउने, यसरी राख हो। अब यति गरिसकेपछि यो चुच्चो चाहिँ म कोठातिर निकाल्दिनँ भन्ने छ भने म यसलाई मुभ गर्छु, यता ल्याएर राखिदिन्छु। अब एक्सएल इन्टर, भी इन्टर, मैले मिडमा सेन्टर लाइन देखाउनु पर्यो, एमए इन्टर म्याच प्रपर्टी, यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु हो। अब मलाई यो वालहरू चाहिँदैन, दुईवटालाई सेलेक्ट डिलिट भनेको के हो भने मैले जस्ट के को लागि निकाले हो भन्दाखेरि भोलि मैले यहाँबाट मेन ढोका हाल्दै गर्दाखेरि ठाउँ पुग्छ कि पुग्दैन भन्नको लागि डिएलआई इन्टर, ल यहाँ मैले राखेँ भने जस्तै कोलुम कपी सेलेक्ट गर्छु, सिओ इन्टर, हाम्रो पर्पेन्डिकुलर छ, यहाँ समात्छु, सिधा पर्पेन्डिकुलर तल ल्याएर राख्छु हो। डिएलआई इन्टर, यो पोइन्टमा समात्छु, यहाँबाट मलाई मिनिमम 3 फुट 9 इन्ची रहेछ, 3 फुट 9 इन्ची रहेछ। मलाई कति चाहिन्छ मेन ढोका? हामी जहिले पनि 3 फुट 6 इन्ची। मैले तपाईँलाई ढोकाहरूको साइज, कोठाको साइज सबै पुरानो भिडियोमा भनिदिइसकेको छु, त्यहाँ गएर हेर्नु है त। यहाँ चाहिँ हामी ठ्याक्क बनाउन कसरी सिकाउँ भन्ने हो। 3 फुट 6 इन्चीको हामीले मेन ढोका राख्छौँ। बङ्गलो छ भने 4 फुटको पनि राख्ने चलन छ, तर नर्मली 3 फुट 6 इन्चीको चाहिँ 2 प्यानल डोर राख्छौँ है त। भनेको के हो भने मलाई पुग्छ कि पुग्दैन भन्ने कुरो डिएलआई गरेँ, 3 फुट 6 इन्ची मलाई यहाँ पुग्छ, 3 फुट 9 इन्ची। अब म यति गरिसकेपछि सेन्टर टु सेन्टर जहिले पनि के गर्छु, चेक गर्छु। भनेको हेर्नु त 13 फुट रहेछ। अब सेन्टर टु सेन्टर अलाइनमेन्ट हामीले चुज गर्दै गर्दा के बुझ्नुपर्छ भन्दाखेरि 13 फुट 1 इन्ची 2 इन्ची नगर्ने क्या, 3 6 9 12 मा बसेर हामी काम गर्ने हो है त। जस्तै 3 फुट 3 इन्ची हुनसक्छ, 13 फुट 3 हुनसक्छ, 13 6, 13 9 अथवा 14 होइन, यसरी चाहिँ काम गर्छौँ। सेन्टरमा हामी 1-2 इन्चीमा चाहिँ सकेसम्म बनाउने कोसिस गर्नु है त। ल अब यहाँ ढोका राख्छु मैले, यहाँ एउटा स्टेयरकेस डिजाइन गरेँ। यसरी ओपन वेल स्टेयरकेस डिजाइन गरिसकेपछि अब म के गर्छु त भन्दाखेरि अफसेट गर्छु। अफसेट कसरी गर्छु भन्दाखेरि तल त मेरो यत्रो जग्गा छ, 13 फुटको मानव अफसेट गरेँ मैले। 13 फुटको अफसेट किन, यहाँ म पार्किङको रूपमा युज गर्छु, यसलाई पार्किङ बनाउँछु हो, यसलाई पार्किङ बनाउँछु। अनि यतातिर के गर्छु त भन्दाखेरि मैले कोठा निकाल्छु भने मेरो जग्गा बाङ्गो छ। अब बाङ्गो जग्गा बनाउन नि पाएँ, जस्तै यसलाई मैले सिधै के गर्छु, कपी गर्छु हो, यहाँ समातेँ, सिधा यहाँ ल्याएँ। अब मैले बनाउँदै गर्दाखेरि एउटा इक्जाम्पल यहीँसम्म जोड्दाखेरि मेरो बाङ्गो हुन्छ है। यसलाई के गरौँ भन्दाखेरि जोड्न पनि पाइयो होइन, जस्तै यो वालको लाइन मलाई चाहिँदैन, यसलाई डिलिट। अब जोड्न पनि पाइयो। म तपाईँलाई इरेगुलर बिल्डिङ डिजाइन गर्न भन्दा पनि यहीँ सिकौँ है त, यहीँ सिकौँ, किनभने यसमै पनि इरेगुलर डिजाइन निकाल्न त सकिन्छ त, यसमा पनि इरेगुलर डिजाइन निकाल्न गाह्रो हुने भन्ने कुरा होइन है त। जस्तै यो साइड मेरो बाङ्गो छ भने अब बाङ्गो साइडमा कसरी डिजाइन निकाल्ने भन्ने कुरा यहीँ सिकौँ है त। जस्तै यो मेरो साइड बाङ्गो छ, एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई अनि है त। जस्तै एक्सएल इन्टर, मैले एच इन्टर गरेँ हेर्नु त, हिजो जुन हाम्रो एभरेज थियो नि, मैले सेटब्याक मानौँ मैले यो साइडमा झ्याल राख्छु भने मैले यहाँबाट कति छोड्नुपर्छ, 5 फुट छोड्नुपर्छ भनेर हामीले कुरा गरेको थियौँ हो। मैले यो साइडमा झ्याल राख्छु भने जस्तै मैले सेटब्याक यहाँ 5 फुट छोडेँ नि हो, मैले सेटब्याक 5 फुट छोडेँ, मैले स्ट्रेट बनाउनको लागि यति जग्गाको मैले लोभ गरिनँ, मैले यहाँ स्ट्रेटै राखेँ क्या, अगाडिको फेस बाङ्गो किन बनाउने भनेर मैले लोभ नगरी यति राखेँ हो, यदि यो फेस यस्ताको जस्तै छोडेँ। अब यो केसमा जस्तै हेर्नु त बाङ्गो छ, अब उसले के भनेको छ भन्दाखेरि छड्के जग्गाको हकमा हेर्नु त, यो छड्के जग्गाको हकमा मिनिमम चाहिँ एभरेजमा राख्न पाइन्छ, औसतमा राख्न पाइन्छ, तर मिनिमम 1 मिटर हुनैपर्छ, 3 3.5 3 फुट 3.28 फुट जति हुनैपर्छ भनेको छ। भनेको के हो भने डिएलआई इन्टर गरेँ हेर्नु है, मैले औसतमा राख्दा यो 4 फुट 6 इन्ची रहेछ, यो पोइन्ट हेरौँ है त, 3 फुट 5 इन्ची रहेछ। अब के हुने भयो त भन्दाखेरि 5 फुट हामीले छोड्न पर्ने हो नि, 5 फुट छोड्न पर्ने हो, 4 फुट हेर्नु त, अब यो जोडौँ है, कति हुने भयो एभरेज भन्दाखेरि 4 5 6 7 8 डिभाइड बाई 2 गर्दाखेरि त पुगेन क्या हाम्रो। भनेपछि यसलाई मैले अब यसरी यहाँ झ्याल राख्ने हो भने है, मैले यहाँ झ्याल राख्छु भने मैले यो औसत पुगेन भनेको के हो भने म के गर्छु भन्दाखेरि सेलेक्ट गर्छु, हेर्नु है, सेलेक्ट गर्छु, यसलाई पनि सेलेक्ट गरिदिएँ। हेर्नु त 4 फुट 6 इन्ची भनेपछि ल मैले यसलाई कति गरेँ भने 7 फुट भनेपछि यसलाई हेर्नु त मुभ गरेँ है, यो पोइन्टबाट पर्पेन्डिकुलर कति मुभ गरेँ भने 1.5 फुट गरेँ, इन्टर गरेँ। अब हेर्नु त यो 6 फुटको भयो, यो कति भयो त भन्दाखेरि 4 11 लगभग 12 भयो भनेपछि 6 4 10 भयो हो, 11 भनेपछि थोरै बढी भयो है, थोरै बढी भयो भनेपछि म यसलाई के गर्छु, सेलेक्ट गर्छु, यसलाई सेलेक्ट गर्छु, मुभ गर्छु, यहाँबाट लगभग 4 इन्ची मैले मुभ गरेँ भने 5 8 4 7 कति हुने त 5 4 9 हो, 9 फुट भयो, 7 7 14 1 15 भनेपछि 10 फुट कति हुने भयो 3 इन्ची, त्यसको आधा भनेको कति हुने भयो भन्दाखेरि 5 फुट 1.5 इन्ची जति हुने भयो कि हो। यसलाई अझै मुभ गर्न पाइन्छ, जस्तै सेलेक्ट मुभ गरेँ, मैले 1 इन्ची मात्र मुभ गरेँ भने पनि हेर्नु त 5 7 5 4 कति भयो 9 हुने भयो, 6 6 12 हो भनेपछि ठ्याक्कै 10 फुट 1 इन्ची, 1 इन्चीको हिसाब छोड्ने हो भने 4 6 र 5 7 गरेर एभरेज लिन पाएँ क्या, बुझ्नुभयो? भनेको यहाँ हाम्रो 5 फुटभन्दा कम छ नि त, 5 फुटभन्दा कम छ तर हामीले यहाँ 5 फुटभन्दा बढी राखिदियौँ भनेको दुईवटाको एभरेज त 5 फुट आउँछ नि, यसरी लिन पाइन्छ भनेको। तर यहाँ हामीले 5 फुटभन्दा माथिको त हिसाब भएन, तर कम हुँदाखेरि चाहिँ हामीलाई कोडले के भन्छ, यो सानो डाइमेन्सन चाहिँ 3.28 फुटभन्दा चाहिँ कम लिन पाइँदैन है भनेको के। जस्तै मैले यता 3 फुट मात्र राखिदिएँ भने यता कति राख्नुपर्छ, 8 सरी 7 हो, 8 9 10 डिभाइडेड 2 5 हुन्छ। तर के हो भने 3 फुट भनेको 3.28 फुटभन्दा कम भइसकेपछि के हुन्छ त, यो चाहिँ लिन पाइएन भन्न खोजेको क्या है, यो कुरा बुझ्नु पर्यो। जस्तै छड्के जग्गाको पनि डिजाइन गर्न सिकौँ, गाह्रो केही पनि छैन है। यो मेरो सिधा भयो, मैले सिधा तपाईँले सिकाएँ। अब यो फेसमा सड्के छ भने कसरी डिजाइन गर्ने त, कसरी बनाउने भन्ने कुरा सिकाउँ है त। मैले यसलाई डिलिट गरेँ हो, मैले यसलाई डिलिट गरेँ। अब सेन्टर टु सेन्टर डाइमेन्सन के हो, कति जान पाइन्छ, 14 फुट 6 इन्चीभन्दा बढी जान पाइँदैन भनेको छ, त्यो कुरा नि बुझ्नु पर्यो। हेर्नु त एक्सएल इन्टर, हेर्नु है रिफरेन्स, यहाँ क्लिक गरेँ रिफरेन्स लाइनको लागि है। अब म के गर्छु त भन्दाखेरि यो सेन्टर लाइनलाई मैले के गरेँ त भन्दाखेरि अहिले डिलिट गरेँ, हेर्नु है, हेर्नु है। अब मैले के गरेँ भन्दाखेरि अब मेरो यो छड्के जग्गा छ भने मैले सिधै अफसेट गर्दाखेरि जस्तै मुभ गर्दाखेरि मिल्दैन क्या। जस्तै मैले यसलाई सेलेक्ट गरेँ, मुभ गरेँ भने यो सेन्टर लाइनबाट मुभ गरेर यहाँ ल्याएर राखिदिएँ भने यो के हुन्छ त भन्दाखेरि बाङ्गो भइदिन्छ। जस्तै हेर्नु त मुभ गरेँ हो, माथि जसरी मुभ गर्न मिल्दैन, जस्तै मैले जसरी यहाँ चाहिँ यो सेलेक्ट गरेर मुभ गरेर सेन्टर लाइन बनाएको थिएँ नि त्यसरी मिल्दैन, किनभने हेर्नु त एक्सएल इन्टर याच इन्टर गरेँ भने मेरो जग्गा बाङ्गो छ नि, यो मेरो बाङ्गो जग्गाको केसमा के हुने भयो त भन्दाखेरि कसरी गर्ने भन्दाखेरि हरेक कोलुमलाई छुट्टै मुभ गर्नु पर्यो। यसलाई सेलेक्ट गर्छु पहिला, यम इन्टर गरेँ, यो पोइन्टमा समात्छु, म तल ल्याएर राख्छु पहिला, हेर्नु है। जस्तै यो अलि थोरै बिग्रियो मुभ गर्दा भनेको यो कर्नरलाई मैले यो कर्नरमा लगेर राख्छु, सेलेक्ट यम इन्टर गरेँ, हेर्नु त यो पोइन्टमा समातेर यहाँ राख्छु। अब कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि म यो लाइन राख्दै गर्दाखेरि मैले यसरी राख्न पाउँछु त यसलाई, जस्तै यसलाई म यहाँ जोड्छु भन्दाखेरि हेर्नु त मेरो यो जग्गाभन्दा बाहिर गइसक्यो, अब अर्काको जग्गामा मैले यो निकाल्न त पाउँदिनँ। भनेको के हो भने मैले कसरी राख्न पर्ने रहेछ, यसलाई यसरी राख्न पर्ने रहेछ भनेर बुझ्न पर्यो। यसरी चाहिँ के गर्नु पर्यो, कोलुम राख्न पर्यो भनेको। अब यसको सेन्टर लाइन कसरी एक्सएल इन्टर एच गरेर मैले सेन्टर लाइन देखाएर हुन्छ त यसको, हेर्नु त यो सेन्टर लाइन हो त यो होइन। यसलाई मैले छड्के जग्गाको केसमा सेन्टर लाइन कसरी राख्छु भन्दाखेरि अफसेट लिन्छु, यो कर्नरबाट सेन्टर कति माथि जान्छ भन्दाखेरि 14 इन्चीको कोलुममा 7 इन्ची सेन्टरमा छ, हेर्नु त यो सेन्टर लाइन हुने भयो। म के गर्छु, एम ए इन्टर गर्छु, यहाँ क्लिक गरेर यहाँ म्याच प्रपर्टी गर्छु। ल यसरी चाहिँ कोलुमको सेन्टर लाइन फिक्स गर्छौँ हामीले है। छड्के जग्गाको केसमा जग्गा अनुसार सेन्टर लाइन आउँछ क्या, जग्गाको प्यारलल। हाम्रो यो जग्गाकै प्यारलल थियो नि, किनभने जग्गा पनि स्ट्रेट थियो, सेन्टर लाइन पनि स्ट्रेट छ, होरिजेन्टल छ। यो जग्गा के छ त इन्क्लाइन छ भने जग्गाको प्यारलल सेन्टर लाइन राख्यौँ कि है। अब म के गर्छु त भन्दाखेरि यसलाई पनि मुभ गर्नु पर्यो। यसलाई मुभ गर्दाखेरि मैले के गर्नु पर्यो भन्दाखेरि यो पोइन्टमा समातेर सिधा यहाँ ल्याएर राख्छु। हेर्नु है, यहाँ थोरै के भयो त भन्दाखेरि जस्तै मुभ गरेँ यो पोइन्ट हेर्नु है। अब अथवा के को पनि गर्न सकिन्छ भन्दाखेरि इन्टरसेक्सन पोइन्टमा मैले ठ्याक्क बिचमा समात्छु, बिचमा ल्याएर राख्छु। अब मैले हेर्दाखेरि यहाँ हेर्नु त मिस्टेक के भयो, मिस्टेक के भयो भन्दाखेरि यो कोलुम त के हुन्छ, जग्गा बाङ्गो हुँदाखेरि कोलुम सिधा त हुने भयो, कोलुम छड्के बनाउनु त मिलेन, भनेको हाम्रो जग्गाभन्दा बाहिर कोलुम आयो भने अब के गर्छु म सेलेक्ट गर्छु, यसलाई के गर्छु मुभ गर्छु। यो पोइन्टलाई चाहिँ मैले यहाँ राख्न पर्ने हुन्छ, यसरी कोलुम यसरी बस्ने भयो। हेर्नु त यसरी हाम्रो के हुने भयो, छड्के जग्गामा कोलुम अलाइनमेन्ट चाहिँ अलि गाह्रो हुन्छ, गाह्रो होइन तर सजिलो भनेको यहाँ सिधा त्यत्तिकै बनाएको थियो भने यहाँ अलिकति कुरा बुझ्न पर्ने हुन्छ भनेको।
अब यो गर्दै गर्दा मैले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि हेर्नु त, मेरो सेन्टर टु सेन्टर हेर्नु है, सेन्टर टु सेन्टर डाइमेन्सन कति छ भनेर पनि बुझ्नुपर्छ है। हेर्नु त, 15 फुट 8 इन्ची आयो। मैले तपाईँलाई के भनेको थिएँ? 14 फुट 6 इन्ची भन्दा माथि जान पाइँदैन। जान पाइँदैन, किन पाइँदैन भन्दाखेरि एमआरटीमा बसेर काम गर्ने हो भने जान पाइँदैन। जान जति नै पाइन्छ, तर भोलि स्ट्रक्चरल एनालाइसिस गर्दै गर्दा हाम्रो नगरपालिकाले स्ट्रक्चरल ड्रइङ माग्छ, त्यो गर्दाखेरि सेक्सन ठुलो आउँछ क्या है। डिएलआई हेर्नु त, जस्तै मैले यो कति लिएँ भन्दाखेरि 13 फुट रहेछ, 1 फुट 6 इन्ची अझै मैले यसलाई मुभ गर्न पाउँछु भने मैले यसलाई मुभ गर्दै मिल्छ भने म यसलाई के गर्छु, त्यसैमा बसेर काम गर्छु हो। 1 फुट कति गर्नु पर्यो, 6 इन्ची। यति गर्दै गर्दा डिएएल गर्छु, यहाँ समात्छु, यहाँ डाइमेन्सन लिन्छु, 14 फुट आयो, ठिक छ, पुग्छ। अब भनेको के हो भने डिजाइन गर्नै पाइँदैन भन्ने चाहिँ होइन है, डिजाइन गर्नै पाइँदैन भन्ने होइन, तर स्ट्रक्चरल एनालाइसिस गर्नुपर्छ भन्न खोजेको हो क्या। त्यो कुरा बुझ्नु पर्यो क्या। स्ट्रक्चरल एनालाइसिस गर्दा भोलि सेक्सन ठुलो आइदिन्छ, सेक्सन ठुलो आयो भने के अर्थ भयो त, भनेको के हो भन्दा खर्च बढी लाग्ने भयो, रेसिडेन्टल बिल्डिङमा पनि खर्च बढी लाग्ने भन्ने कुरो हो क्या है त। अब यो कुरा बुझ्नु पर्यो। अब मैले यो जग्गा यहाँ टाँस्दै गर्दाखेरि यहाँ त घाम आउँदैन नि, यो साइड फेरि अन्धकार हुन्छ यो डिजाइन गर्दाखेरि। मैले तपाईँलाई त्यही भएर अहिले के भन्न खोजेको थिएँ भन्दाखेरि माथि बसेर पनि जुन हामीले एभरेज राखेका थियौँ नि, त्यो एभरेज राखेर पनि डिजाइन गर्न चाहिँ सकिन्छ। मैले तपाईँलाई अहिले किन गरेँ भन्दाखेरि जस्तै अर्को भिडियो बनाइराख्न परेन भनेर के, जस्तै मैले अर्को इरेगुलर बिल्डिङको लागि अर्को भिडियो बनाइराख्नुपर्छ होइन, त्यही भएर चाहिँ मैले अहिले चाहिँ तपाईँलाई के गर्न खोजेँ भने यहीँ देखाइदिएँ क्या। इरेगुलर बिल्डिङको केसमा यो जहिले पनि सुरुमा एउटा लाइन अलाइन गर्ने, जसरी पनि जुन पोइन्ट गर्न सकिन्छ सकेसम्म जिरो साइड अलाइन गर्ने, जिरो साइड अलाइन गरिसकेपछि त्यो साइडमा पहिला कोलुम राख्ने, अनि मात्र अरू साइडमा के गर्ने त, छड्के छ भने छड्के बन्ला, सिधा छ भने सिधा सजिलो भयो। छड्के यस्तो आउन सक्छ, यस्तो आयो भने यस्तै बन्छ हो, त्यो कुरा बुझ्नु पर्यो। अब यसै गरी म के गर्छु, यो दुईवटा त सिधा छ मेरो, यसैलाई म के गरिदिन्छु त पहिला जस्तै अफसेट गरेँ 13, अब 14 फुटै गर्ने, हामीसित जग्गा छ भने मैले 14 फुटै गर्छु। हेर्नु त 14 फुट इन्टर हो, 14 फुट यता पनि मेरो लगभग अझै 14 फुट 6 इन्ची नै गरौँ है त। अफसेट गरौँ, कति गरौँ, 14 फुट 6 इन्ची गरौँ, यसै गरेँ हो। अथवा यहाँ चाहिँ के गर्ने त भन्दाखेरि यहाँबाट चाहिँ एउटा यता चाहिँ झ्याल राखिदिन पनि पाइन्छ है, पाउन चाहिँ यता पनि नभए यता दुई साइडमा झ्याल राखिदिउँला, यता पनि झ्याल राखिदिउँला नभए। भनेको के हो भने हेर्नु त, मैले अहिले कति गरेँ भने डिलिट गरेँ, अफसेट गर्छु, मानौ मैले 13 फुटै गरेँ। हेर्नु त, अब मैले कोलुम कसरी कपी गर्न पाइन्छ, मेरो सिधा कोलुम छ तर यसलाई कपी गर्न मिल्दैन के, यो कोलुम सिधा छैन, यो दुईवटा सिधा छ भने म के गर्छु, सिओ इन्टर गर्छु, यो पोइन्टमा समातेर पर्पेन्डिकुलर ल्याउँछु, सिधा बस्छ। हेर्नु त सिधा बस्यो। समस्या कहाँ भइदिन्छ, यसलाई मैले सिधै जस्तै कपी गरेर यहाँ सिधा ल्याएँ भने यो सिधा बसिदिन्छ त। हेर्नु त कहाँ गयो कोलुम, मिल्दैन। के गर्छु त यसलाई भन्दाखेरि हेर्नु त, सेलेक्ट गर्छु, कपी गर्छु, यो पहिला सेन्टरमा समात्छु, सेन्टरमा ल्याएर राख्छु। अब यहाँ थोरै मिलाउँछु म, कसरी मिलाउँछु हेर्नु त, सेलेक्ट गरेँ, मुभ गरेँ, यो पोइन्टमा समातेर कहाँ लर सिधा यहीँ लर राख्छु यसरी है। यो कुरा बुझ्नु पर्यो। अब यसको कोलुम पनि सेट भइसकेपछि म फेरि के गर्छु भन्दाखेरि हेर्नु है, अब यसलाई मैले के गरेँ त भन्दाखेरि यो जग्गामा चाहिँ एक्सएल इन्टर हेर्नु है, रिफरेन्स लिएँ, मैले यहाँ झ्याल राखिदिन्छु भन्ने मलाई मन लाग्यो भने के गर्छु, अफसेट गरेँ, मैले 5 फुट त छोड्नै पर्यो। हेर्नु त 5 फुट छोड्नै पर्यो हो, यो 5 फुट के को लागि छोड्नु पर्यो, सेटब्याकको लागि छोड्नु पर्यो। सेलेक्ट गरेँ, यसले भनेको के हो भने अब म अर्को कोलुम कहाँ राख्छु त, यहाँ राख्छु भन्न खोजेको। भनेको के हो भने यसलाई मैले के गरेँ त, पुरैलाई कपी गरेँ, सिओ इन्टर हेर्नु है, यो पोइन्टलाई समातेँ, यहाँ ल्याएर राख्छु। मेरो यो अब के छ त भन्दाखेरि यो हेर्नु त, यो पनि मेरो बाङ्गो छ, बाङ्गो भएर ठ्याक्कै मिल्दैन। अब यो छड्के जग्गा, यो दुईवटा लाइन त ठ्याक्कै ठ्याक्कै के भइदियो त यहाँ आयो, यो मेरो सिधा छ। तर के भयो भन्दाखेरि यसलाई क्लिक गर्दै गर्दाखेरि हेर्नु त यो जग्गा पनि बाङ्गो छ भने अब म के गर्छु, मुभ गर्छु है, यो पोइन्टलाई सिधा यहीँ ल्याएर राख्छु। यति गरिसकेपछि हेर्नु त थोरै जग्गा यसले खासै फरक पार्दैन के। हेर्नु त अब म यो पोइन्टबाट अफसेट कति लिन्छु, कतिको अफसेट लिनु पर्यो, 7 इन्चीको अफसेट लिएपछि सेन्टर लाइन आउँछ, एमए इन्टर म्याच प्रपर्टी गरिदिन्छु। ल यसरी म्याच प्रपर्टी गरिदिएँ भने अब यो गर्दाखेरि के हुने भयो, समस्या यहाँ के भइदियो भन्दा यो नि छड्के छ भने मैले के गर्नु पर्यो, यसलाई कपी गर्नु पर्यो। सिओ इन्टर सेन्टरमा समात्छु, इन्टरसेक्सन पोइन्टमा ल्याएर राख्छु है, इन्टरसेक्सन पोइन्ट है यसरी। अब थोरै जग्गा त बाहिर, कोलुम त बाहिर आउँछ किनभने जग्गा हाम्रो बाङ्गो छ भने यहाँ ल्याएर यसरी राख्छु, यसरी कोलुम बस्ने हो। त्यसै गरी म यो पोइन्टलाई पनि त्यसरी नै गर्छु, सिओ इन्टर हेर्नु त यहाँ समात्छु, यो इन्टरसेक्सनमा ल्याएर राख्छु।
अब पक्कै पनि यहाँ हेर्नु त, यो त मिस्टेक छ। हेर्नु त, यो पनि बाङ्गो छ, यहाँ पनि मिलाउनु पर्यो है। यो पनि हाम्रो के छ त भन्दाखेरि बाङ्गो छ भने यहाँ पनि मिलाउनु पर्यो यसरी है त। यसरी चाहिँ हामी के गर्छौँ त, कोलुमको अलाइनमेन्ट सेट गर्छौँ भने यसलाई मैले केमा लैजान्छु, वालको लेयरमा राख्थेँ यसलाई। यो पनि मेरो वालकै लेयरमा बस्छ। ल हो, भनेको के हो भने यसरी चाहिँ हामीले हेर्नु त डिजाइन निकाल्न सकिन्छ। छड्के जग्गाको केसमा सिधा भए कोठा सिधा निस्किन्थ्यो, छड्के भनेर छड्के निस्कियो भनेर बुझ्नु पर्यो कि है। अब मैले गर्नुपर्ने काम के छ भन्दाखेरि फिलेट गर्छु। अब यसलाई र यसलाई फिलेट, हेर्नु त। त्यसै गरी यो दुईटा वाललाई फिलेट है, यो दुईटा वाललाई फिलेट हो। त्यसै गरी के गर्छु त, एफ इन्टर यसलाई र यसलाई फिलेट। अब यति काम गरिसकेपछि म बोर्डरमा जहिले पनि मैले तपाईँलाई के भनिराखेको छु भन्दाखेरि पोलीलाइन भनेको चाहिँ हेर्नु त पिएल इन्टर। अब म पोलीलाइन बनाउँछु यहाँबाट के छ, जस्तै वालको लेयरमा जान्छु। अब मेरो स्ट्रेट यहाँ छ, यहीँ सजिलो हुन्छ। पिएल इन्टर, यहाँ क्लिक गरेँ, यहाँ एउटा पोलीलाइन बनाएँ, अरूलाई डिलिट, हेर्नु है डिलिट भनेको सबैलाई पोलीलाइन बनाउनु। अब के गर्छु, एफ इन्टर, हेर्नु है पहिला पोलीलाइनमा क्लिक गर्छु, मैले अहिले पनि भनेको छु, यहाँ क्लिक गर्छु, यो पोलीलाइन भयो। फेरि एफ इन्टर हेर्नु त, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, एफ इन्टर हेर्नु त, यहाँ क्लिक गरेँ, पोलीलाइन यहाँ क्लिक गरेँ। त्यसै गरी के गर्छु त भन्दाखेरि एफ इन्टर यहाँ क्लिक गर्छु, यहाँ हेर्नु त पुरै एउटा पोलीलाइन भयो क्या हो। यो पुरै के भइदियो त भन्दाखेरि एउटा पोलीलाइन भइदियो। समस्या के भइदियो त हेर्नु त, यहाँ हाम्रो साइड प्लान हराएछ नि। किन हरायो भन्दाखेरि हेर्नु है, किन हरायो भन्दाखेरि मैले सबैलाई पोलीलाइन गरेँ। अब के भयो समस्या के भने अर्को लाइन क्लिक भइदियो क्या, हेर्नु है। भनेको के भने जस्तै मैले पिएल इन्टर गरेँ, यहाँ एउटा पोलीलाइन ड्र गरेँ, हेर्नु त, अरूलाई सेलेक्ट, लाइनलाई सेलेक्ट डिलिट। अब म के गर्छु, फिलेट गर्छु, एफ इन्टर हेर्नु है, यसलाई र केलाई फिलेट गर्नु पर्यो, यसलाई फिलेट गर्नु पर्यो है। एफ इन्टर यसलाई र यसलाई फिलेट, यो लाइनलाई फिलेट, एफ इन्टर यसलाई र यसलाई फिलेट, प्लस एफ इन्टर यसलाई र यसलाई। एफ इन्टर भन्दा मैले के युज गरिरहेको छु त भन्दाखेरि स्पेस कमान्ड युज गरिरहेको छु, सजिलो रिपिट कमान्ड है त। अब अफसेट कति गर्छु, 10 फुटको अफसेट गरिदिन्छु हेर्नु है। 10 फुटको अफसेट भोलि डाइमेन्सनिङको लागि, डाइमेन्सनिङ गर्नको लागि मलाई चाहिन्छ, मैले 10 फुटको अफसेट गरिदिएँ कि हो। यति 10 फुटको अफसेट गरिसकेपछि टिआर इन्टर बाहिर ट्रिम गर्छु, यसलाई ट्रिम गर्छु हो, यसलाई ट्रिम गर्छु। हेर्नु है, यो 10 फुटको अफसेट मैले जहाँ ल्याएको छु त्यो लाइनभन्दा बाहिरको सबैलाई ट्रिम गरिदिन्छु कि यसरी है, बाँकी रहेर यसलाई सेलेक्ट डिलिट। ल यसरी चाहिँ के गर्न सकिन्छ त हामीले लेआउट बनाउन सकिन्छ भनेको है त। यो हाम्रो लेआउट भयो। अब भोलि हामी साइड प्लान कम्प्लिट गर्छौँ अनि त्यहाँबाट के गर्छौँ त भन्दाखेरि फ्लोर प्लान कम्प्लिट गर्छौँ है त। यो हाम्रो के भयो त जेनरल लेआउट भयो कि लेआउट निकाल्ने कसरी, बिल्डिङको लेआउट निकाल्ने कसरी भन्ने कुरो त बुझ्नु पर्यो। त्यसको लागि चाहिँ यो भिडियो भयो है त। ल यसको लागि म के गर्छु भन्दाखेरि लेआउट कम्प्लिट भइसकेपछि म यसलाई के गर्छु, सेलेक्ट गर्छु, सिओ इन्टर कपी गर्छु, दुईवटा कपी राखेँ, एउटा कपी गरेँ है त। अब यसरी कपी गरिसकेपछि म के गर्छु, साइड प्लानको लागि एउटा म ग्राउन्ड फ्लोरको लागि युज गर्छु, एउटा साइड प्लानको लागि युज गर्छु क्या। भनेको के हो भने मेरो यो साइड प्लान बनाउँदैछु भने मलाई यो अब यिनीहरू बाहिरको लाइनहरू चाहिन्छ त चाहिँदैन, म यो सबै सेन्ट्रल लाइन यो सबैलाई सेलेक्ट गर्छु, डिलिट गर्छु। हेर्नु है, यो सबैलाई यसरी सेलेक्ट गरेँ, हेर्नु त सेलेक्ट डिलिट। त्यसै गरी यो कोलमहरूलाई पनि सेलेक्ट डिलिट हो। मलाई यहाँ चाहिने के हो भन्दाखेरि मेरो बिल्डिङको ग्राउन्ड फ्लोरको लेआउट, यहाँ मेरो ग्राउन्ड फ्लोर बन्दैछ, यो मेरो के हुने भयो, यो मेरो ग्राउन्ड फ्लोरको लेआउट हुने भयो हो, यो मेरो ग्राउन्ड फ्लोरको लेआउट भयो, यो मेरो साइड प्लान लेआउट भयो क्या। मैले पोली लाइन बनाएको छु नि, हेर्नु त, यो मेरो फ्लोर प्लान हुने भयो, यो मेरो साइड प्लान हुने भयो। अब यसमा हामीले गर्नुपर्ने के छ, कसरी साइड प्लान बनाउन कम्प्लिट गर्नुपर्छ त भन्दाखेरि हामीले यसमा डाइमेन्सनिङको कुरा गर्नुपर्ने हुन्छ है। डाइमेन्सनिङको कुरा कसरी गर्छौँ त भन्दाखेरि हेर्नु है, डाइमेन्सनिङको कुरा कस्तो हुन्छ भन्दाखेरि मैले यसलाई कम्प्लिट कसरी गर्छु भन्दाखेरि अब मैले काम गर्नुपर्ने भनेको मेरो बिचमा के हो त, पर्पोज बिल्डिङ हो यो मेरो। म यसलाई के गर्छु त भन्दाखेरि पर्पोज बिल्डिङ भनेर म एउटा नाम दिन्छु। भनेको के हो त, एमटी इन्टर, हेर्नु त, पर्पोज बिल्डिङ है त। यसलाई मैले के गरेँ त म्याच प्रपर्टी गरिदिन्छु हो, डबल क्लिक अरे बढाइदिउँ। ल यो के भयो त, यसलाई थोरै मुभ गरेर बिचमा ल्याएर चाहिँ ठ्याक्क राखिदिउँ है त। अब यति गरिसकेपछि यो मेरो प्रपोज बिल्डिङ भयो। यो बिल्डिङ भइसकेपछि मैले यहाँ के गर्नुपर्छ त, ह्याचिङ गर्नुपर्ने कुराहरू आउँछ है त, त्यो कुरा पछाडि गर्छु। अब अहिले सुरुमा गर्नुपर्ने के हो भने डाइमेन्सनिङ। पहिला हामी साइडको डाइमेन्सनिङ गर्छौँ, त्यहाँबाट राइट अफ वे सेटब्याक देखाउँछौँ अनि बिल्डिङपट्टि जान्छौँ। भनेको के हो भने अब डाइमेन्सनिङ गर्दाखेरि के छ भन्दाखेरि दुई थरी छ, डाइमेन्सनिङ लिनियर र डाइमेन्सनिङ अलाइन बुझ्नुपर्ने। डाइमेन्सनिङको सेटिङ चाहिँ मैले सिकाइराखिनँ है। डाइमेन्सनिङ सेटिङ किन सिकाइराखिनँ भन्दाखेरि यो चाहिँ मैले तपाईँहरूलाई अघिको भिडियोमा सिकाइसकेको छु क्या है। तपाईँले अटोक्याड फुल कोर्सको प्लेलिस्ट कोर्समा गएर हेर्नुभयो भने त्यहाँ डाइमेन्सनिङको छुट्टै भिडियो नै छ होइन, त्यसमा गएर हेर्न सक्नुहुन्छ है। जस्तै तपाईँलाई सजिलो, जस्तै मैले सेटिङ चाहिँ मैले जस्तै डी इन्टर हेर्नु है, डाइमेन्सनिङको सेटिङ मिलाउनु चाहिँ मैले डी इन्टर गरेँ। अहिले एउटा सिभिल युथ हब भनेर एउटा डाइमेन्सनिङ छ है त, मैले एउटा सिभिल युथ हब भनेर एउटा नयाँ डाइमेन्सनिङ बनाएको छु। तपाईँले यसमा जस्तै मैले हेर्नु त यसलाई मोडिफाई गर्नु पर्यो भने सेटिङ सर र तपाईँले यही सेटिङ मिलाएको छ है त। 9 इन्चीको टेक्स्ट हाइट, अब यो यिनीहरू कुरा भयो। टेक्स्ट हाइट यहाँ चेन्ज गर्न मन लाग्यो भने यहाँबाट टेक्स्ट स्टाइलबाट पनि यहाँबाट चेन्ज गर्न सकिन्छ हो। यिनीहरू धेरै चाहिँ मिलाइराख्नु पर्दैन है। यी कुराहरू चाहिँ जस्तै यो भयो टेक्स्टमा होइन, अब भोलि हामीले सिम्बल्स एन्ड एरोज के गर्ने हो, एरो साइज 4 इन्ची राख्ने होइन, लाइन्समा गएर यो सेटिङ अब तपाईँले अहिले सिधै तपाईँले मिलाउनु भएको छैन भने यसरी सिधै मिलाए पनि मिल्छ है त। अब अरू हामीले युनिट्समा गएर आर्किटेक्चरल र यो कुरा मिलाए अरू केही गरिराख्नु पर्दैन। यो कुरा चाहिँ मैले तपाईँलाई सिकाइसकेको छु है त। अब साइट प्लानमा जहिले पनि डाइमेन्सन अलाइन गर्ने, किनभने हाम्रो साइट सिधा छ त छैन। डिएएल इन्टर हेर्नु त, मैले के गरेँ त भन्दाखेरि यहाँबाट सुरु गरेँ, एउटा डाइमेन्सनिङ यो देखाउँछु। योभन्दा अगाडि मैले जस्तै डाइमेन्सनिङको पनि लेयर बनाउँछु। जस्तै डाइमेन्सनिङको के गर्छु त भन्दाखेरि डाइमेन्सन भनेर एउटा लेयर बनाउँछु है त। डाइमेन्सनको लेयर बनाउँछु, कलरमा जान्छु, जस्तै मैले अहिले एउटा कलर यस्तो चुज गरेँ, ओके गरिदिएँ हो। यो 0.35 छ, मैले के गर्छु 20 मा राख्छु, क्लोज गरेँ। अब के गर्छु त नयाँ लेयरमा जान्छु, डिएएल डाइमेन्सन अलाइन इन्टर, हेर्नु त यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ हो। अब डिसिओ गर्न मिल्छ, डाइमेन्सन कन्टिन्यू, हेर्नु त यहाँ आएँ हो। अब अर्को के गर्छु त म भन्दाखेरि यो के भयो त भन्दाखेरि यो डाइमेन्सन भयो, अथवा यो सिधा भएन भने के गर्छु डिएएल गरेर सिधै मैले यहाँ क्लिक गरेर यसरी चाहिँ थोरै माथि लगेर यसरी देखाउन पनि मिल्छ है। अनि म के गर्छु हेर्नु त डिएएल गर्छु, अब छेउदेखि एउटा छेउसम्म यसरी देखाइदिन्छु, यो पनि बाँकी छ। प्लस मैले यहाँ गर्नुपर्ने बाटो अर्को के छ भन्दाखेरि डिएएल गरेँ, यहाँबाट के गर्छु त यहाँ पनि देखाउनु पर्यो हो, डिएएल इन्टर, यो पोइन्टमा क्लिक गर्छु, यो पोइन्टमा गएर यसरी राख्छु। अब यसले मलाई अल्झाउँछ भने यसलाई के गर्छु मुभ गरिदिन्छु माथि यसरी हो, राइट अफ सेटब्याक। अर्को के गर्नु पर्यो डिएएल इन्टर छेउदेखि छेउसम्म, पहिला म साइडको गर्छु अनि त्यहाँबाट बिल्डिङमा जान्छु है। अब मैले के गर्नु पर्यो डिएएल इन्टर साइडमा यो साइडको देखाउनु पर्यो यहाँदेखि यहाँसम्म हो, प्लस के गर्नु पर्यो यहाँदेखि यहाँ पनि देखाउनु पर्यो हो, डिएएल इन्टर यो पोइन्टदेखि यो पोइन्टसम्म देखाउनु पर्यो। के गर्नु पर्यो स्पेस गर्छु, कमान्ड रिपिट गर्छु, यो पोइन्टदेखि यो पोइन्टसम्म देखाउनु पर्यो। अर्को फेरि स्पेस कमान्ड रिपिट गरेँ, के गरेँ यहाँबाट यहाँसम्म यसरी देखाइदिन्छु, यो मेरो डाइमेन्सनिङ भयो। त्यसै गरी यहाँबाट कहाँसम्म देखाउनु पर्यो त मैले यहाँसम्म डाइमेन्सनिङ देखाउनु पर्यो भनेको है त। यसलाई थोरै मुभ गर्छु म, माथि लगेर राखिदिन्छु, यसरी आउने भयो। अब साइड प्लानको डाइमेन्सनिङ भइसकेपछि म राइट अफ पहिला गर्छु, डिएएल इन्टर, यो सेन्टरदेखि यो सेन्टरसम्मको डाइमेन्सनिङ हो, हामीले कति लिएका छौँ यो डाइमेन्सन 10 फुट हो। त्यसै गरी यो पोइन्टदेखि यो पोइन्टसम्मको हामीले छोडेका छौँ, कति छोडेका छौँ 5 फुट छोडेका छौँ। यो कुरा बुझ्नु पर्यो है त। यसलाई यहाँदेखि यहाँसम्म देखाइदिउँ 10 फुट है त, डाइमेन्सन अलाइन गर्ने, किनभने हाम्रो यो 5 फुट छोडेको छ डाइमेन्सन लिनियर है त। यो 10 फुट हामीले राइट अफ वे 5 फुट सेटब्याक छोडेका छौँ भनेर चाहिँ हामीले बुझ्नु पर्यो कि। अब यति गरिसकेपछि मैले डिएएल गरेँ, यो मैले यो डाइमेन्सन देखाउनु पर्ने हुन्छ बिल्डिङको हो। यो डाइमेन्सनिङ यो साइडमा देखाइसकेको छ, यो साइडमा डाइमेन्सन देखाइसकेको छ, रया कुन साइड छ त यो साइड रहेछ। यसरी यो लाइन ओभरल्याप हुँदा केही हुँदैन, तर नम्बर ओभरल्याप हुनु भएन क्या, नम्बर चाहिँ के हुनु भएन ओभरल्याप हुनु भएन। र यसरी गरिसकेपछि अब यहाँ के छ भन्दाखेरि हाम्रो साइट प्लान के छ त भन्दाखेरि मैले बाटो देखाएँ हो, वाइड रोड देखाएँ। बाटोको मापदण्ड भनेको मैले यो बाटोको डाइमेन्सन देखाइराख्नु परेन, किन भन्दाखेरि 14 फुट वाइड रोड भनेर मैले यहाँ दिइसकेको छु है। यो मेरो पर्पोज बिल्डिङ भयो। अब यो भइसकेपछि के गर्नु पर्यो भन्दाखेरि डिएएल गरेर मैले गर्नुपर्ने काम हेर्नु त, मैले तपाईँ साइट प्लान गर्दाखेरि यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म हामीले ट्रायङ्गुलेसन गरेका थियौँ नि हो, भनेपछि यसको पनि मैले देखाउनु पर्यो क्या। थोरै मैले यसलाई मुभ गर्छु। अब 52 फुट 1 इन्चीको हामीले जुन ट्रायङ्गुलेसन गरेका थियौँ यो पोइन्ट पनि हामीले देखाउनु पर्यो। भनेको के हो भने यो पोइन्ट चाहिँ हामीले छुटाउनु भएन। तपाईँले जतिवटा ट्रायङ्गुलेसन गर्नुभएको छ त्यो ट्रायङ्गुलेसन चाहिँ सबै देखाउनु पर्छ भन्छ। यसरी चाहिँ साइट प्लान प्रिपेयर गरिन्छ। अब एउटा काम के छ भन्दाखेरि वाटर ट्याङ्क र के छ त सोक पिटको काम बाँकी छ। आरइसी गर्छु, जस्तै म कहाँ जान्छु त वालमा जान्छु, आरइसी गरेँ, एउटा रेक्ट्याङ्गल बनाउँछु हो। अब मैले के गरेँ भन्दाखेरि यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, यहाँ ल्याएँ, यसलाई मैले कन्ट्रोल ए गरेँ, यसलाई के गर्छु त वाटर ट्याङ्क गर्छु हो, वाटर ट्याङ्क गर्छु। यसलाई के गरेँ त रोटेट गरिदिएँ हो, यसलाई मुभ गरौँ। यो मेरो के हुने भयो त वाटर ट्याङ्क हुने भयो कि। अब वाटर ट्याङ्क हामीले जहिले पनि के गर्ने चलन के छ भन्दाखेरि वाटर ट्याङ्क चाहिँ हाम्रो भर्याङ मुनि काठमाडौँ केसमा चाहिँ भर्याङ मुनि राख्ने चलन छ होइन। वाटर ट्याङ्क अब आगो पानीको कोण पनि त्यहीँ बन्छ होइन। म तपाईँलाई यो वास्तु अनुसार मैले डिजाइन गरेको छु है, यो वास्तु कुरा बाँकी छ, हामी गर्छौँ, वास्तु कुरा बाँकी छ। मैले वाटर ट्याङ्क के गरेँ भने वाटर ट्याङ्कलाई मैले यहाँ लगेर राखेँ, जस्तै यसलाई मुभ गरेँ, यो पोइन्टलाई यहाँतिर ल्याएर राखिदिन्छु यसरी वाटर ट्याङ्क हो। यो मेरो वाटर ट्याङ्क भयो। अब सेफ्टी ट्याङ्क पनि देखाउनु पर्यो हो। सेफ्टी ट्याङ्क म के गर्छु त बाहिर राख्छु, तर के राइट अफ वेमा छुन भएन है हाम्रो सेफ्टी ट्याङ्कले। मैले सेफ्टी ट्याङ्क यसरी राखेँ, double click, control A, septic tank, safety tank. अब तपाईँले यहाँ कहिले कोही नगरपालिकाले चाहिँ 3वटा रुखहरू देखाउन पर्छ, यो कुराहरू नि गरिराखेको हुन्छ, भनिराखेको हुन्छ होइन। अब त्यो चाहिँ नगरपालिकाले कोहीले भन्छ चाहिन्छ भन्छ, कोहीले चाहिँदैन भन्छ। अब चाहिन्छ भन्नेलाई चाहिँ हामीले के गर्न सकिन्छ त प्रोभाइड गर्न सकिन्छ है। ल यो मेरो सेफ्टी ट्याङ्क, वाटर ट्याङ्क। अब म के गर्छु, याच इन्टर गर्छु, ह्याचिङ गर्दैछु हो, माथि जान्छु, के गर्छु त भन्दाखेरि यहाँनिर चाहिँ 131 ले यसरी ह्याचिङ गरिदिन्छु यहाँ। अब ह्याचिङ यो मेरो किन ह्याचिङ गरेँ, मेरो किन यो ह्याचिङ गरेँ भन्दाखेरि यो बिल्डिङ साइड हो, एससी गरेँ अथवा स्पेस गरेँ, क्लिक गर्छु, यसलाई म होममा जान्छु, कुन लेयरमा राख्छु भन्दाखेरि ह्याचको लेयरमा राख्छु पहिला हो। अनि ह्याच एडिटरमा जान्छु। अब यसको के गर्छु त म स्केल बढाइदिन्छु, मानव मैले 100 राखेँ यसलाई, हेर्नु त ठिक छ। यो मेरो के भयो पर्पोज बिल्डिङ, यो मेरो वाटर ट्याङ्क हुने भयो, यहाँ एउटा सेफ्टी ट्याङ्क बस्ने भयो, यो मेरो पर्पोज बिल्डिङ भयो, मेरो साइट प्लान यसरी कम्प्लिट हुनु भयो। मेन कुरो तपाईँले डाइमेन्सनिङ देखाउन चाहिँ बिगार्न भएन भन्ने कुरो है त। मैले अब के गर्छु यसलाई हेर्नु त, सेलेक्ट गरेँ, ब्लक बनाइदिन्छु, मेरो काम सकिने बित्तिकै ब्लक बनाउँछु है म। मेरो काम सकियो, अब म के गर्छु त बी गर्छु, इन्टर गर्छु, यसलाई लेख्छु साइट प्लान भनेर लेख्छु। मैले किन यो काम गरिराखेको छु भन्दाखेरि भोलि मैले यो ब्लक नबनाई काम गर्दाखेरि मिस्टेक आउँछ, डाइमेन्सनिङमा इरर भइदिन्छ। अब भोलि मलाई कदम कदाचित मैले यहाँ केही काम गर्न बाँकी रहेछ भने मैले अहिले थाहा पाएँ के भने म के गर्छु, डबल क्लिक गर्छु, ओके गर्छु हो, डबल क्लिक गर्छु, ओके गर्छु। अब चाहिँ मेरो के हुन्छ, नयाँ लेयर भनेको के हो त भन्दाखेरि अब चाहिँ यहाँ मैले के गर्न सक्छु त एडिट गर्न सक्छु। एडिट गरिसकेपछि क्लोज गर्छु, यसलाई के गर्छु सेभ चेन्जेस गरिदिन्छु, हाम्रो सेभ चेन्जेस। यसरी चाहिँ के गर्न सकिन्छ त साइट प्लान प्रिपेयर गर्न सकिन्छ है त। This much for this video. Thank you for watching.